जय मसीह, हार्दिक स्वागत छ एउटा विशेष अन्तर्वार्ताको साथमा आजको यो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। नेपाल जागृति चर्चले स्थापनाको 15 वर्षगाँठको उपलक्ष्यमा यही चर्चका संस्थापक पास्टर भरत गिरी, जो एपी मसिया पार्टीका संस्थापक अध्यक्ष समेत हुनुहुन्छ, जो पछिल्लो समय नेपाली क्रिस्चियन जगतमा एउटा राजनीतिक छवि बनाएर यो राजनीतिक आकाशमा, खुल्ला आकाशमा सैर गर्दै हुनुहुन्छ र एक खालको चर्चलाई चुनौती दिँदै र चर्चको निम्ति एउटा राम्रो सन्देश दिँदै आजको दिन यही कार्तिक 14 गते आज यस चर्चको नेपाल जागृति चर्चको 15औं वार्षिक उत्सव दिन पनि हो। 15औं वार्षिक उत्सव समारोहमा उहाँले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका पदाधिकारी प्रतिनिधित्व हुनुहुन्थ्यो। त्यसै गरी एनसीएस, एनसीएफ नेपाल जस्तो का पदाधिकारीहरूलाई बोलाएर उहाँहरूको सामिप्यमा उहाँहरूको हस्ताक्षर गरेर उहाँहरूले राजीनामा दिएर अब चाहिँ चर्चको पास्टर फुल, अब चर्चको पूर्णकालीन सेवाबाट म निस्केर अब चाहिँ फुल टाइम अथवा पूर्णकालीन राजनीतिमा जान्छु भनेर एउटा सन्देश दिनुभएको छ। एउटा कार्यक्रमको आयोजना गरेर उहाँले आफ्नो पास्टरीय पदलाई छोडेर खुल्लम खुल्ला अब राजनीतिमा आउँछु भनेर उहाँले त्यो निर्णय गरेर आज यो कार्यक्रम सम्पन्न भइसकेको छ। उहाँलाई केही पास्टर अगुवाहरूले, काठमाडौँमा भएका केही आदरणीय पास्टर अगुवाहरूले, हुन्छ अब तपाईँ राजनीति गर्नुहोस्, चर्चको पास्टर पदलाई छोड्नुभयो, यसलाई हामी स्वागत गर्छौँ, अब तपाईँलाई राजनीति गर्नको निम्ति हामी प्रार्थना गर्छौँ भनेर उहाँहरूलाई प्रार्थनाको अभिषेक पनि गरिसक्नु भएको छ कि पास्टर अगुवाहरूले। यही सन्दर्भमा आज हामी उहाँसँग एपी मसिया पार्टीका अध्यक्ष भरत गिरीजीसँग हामी यही विषयमा केन्द्रित रहेर छलफल र बहस गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर। सेवकाईको यो चर्चको पास
15 वर्ष लामो पास्टरीय सेवा र 25 वर्ष लामो सेवकाई यात्रालाई पूर्ण विराम लगाएर यहाँले अब राजनीति गर्छु भनेर पूर्णकालीन राजनीतिमा होमिन खोज्नुभयो। यहाँले यो वास्तवमा के सन्देश दिन खोज्नुभयो? यद्यपि यहाँले पहिला राजनीति गरिराख्नु भएको थियो, पार्टी दर्ता दल दर्ता गरेर दलको अध्यक्ष भएर तपाईँले देशभरि अहिले सङ्गठन विस्तार गरिराख्नु भएको छ। अहिले आएर यो अब काठमाडौँको पास्टर अगुवाहरूलाई बोलाएर एनसीएस, एनसीएफ नेपाल, एफएनसिएनका पदाधिकारीहरूलाई बोलाएर उहाँहरूको हस्ताक्षर सहित उहाँहरूको सामिप्यमा उहाँहरूको आशीर्वाद लिएर अब म राजनीतिमा जान्छु है भनेर यहाँले गर्न खोज्नुभएको अथवा गर्नु खोज्नुभएको सन्देश दिन खोज्नुभएको कुरा के हो?
मानिसहरूको आफ्नो तर्क र वितर्कहरू हुन्छन् र उहाँहरूको तर्क हुँदाहुँदै पनि हामीले राजनीतिक पार्टी नै सुरुवात गरेर अगाडि बढ्यौँ। फेरि त्योभन्दा अगाडि यदि गयो भने जतिखेर मैले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाता भनेर माने र म उहाँको सेवकाई गर्छु भनेर जुन किसिमले अगाडि बढेँ, बढ्दै गर्दा मैले फेरि राजनीति छोडेको थिएँ। छोडेको 26 वर्षपछि अहिले आइपुगेर म फेरि राजनीतिक पार्टी दर्ता गरेर अगाडि बढ्दै गर्दा फेरि यो सेवकाई गर्दै गरेको जुन प्रत्यक्ष सेवकाईको जुन पाटो थियो, विशेष गरी पास्टरीय भनेको चाहिँ अलिकता धार्मिक अनुष्ठानसँग, धार्मिक रीतिथितिसँग पनि सम्बन्धित विषयबाट जुन थियो, यसलाई राजीनामा भन्दा पनि यसबाट अर्को तहमा सेवकाईको अर्को पाटोमा जम्प गर्ने भन्ने कुरा चाहिँ
अवकाश पास्टरसिपबाट अवकाश लिनुभयो भन्न मिल्ला त्यसो भए
पास्टरसिपको रिचुअल कुराहरूबाट चाहिँ जिम्मा जुन जिम्मा थियो त्यो कसैलाई जिम्मा लगाइदिएर म अगाडि बढ्दै गर्दाखेरि चाहिँ दुई चारवटा कुराहरू छन्।
सेवाबाट।
जस्तै यदि मैले गर्दै गर्ने कुनै पनि कुराले हाम्रा दाइ भाइलाई यदि अप्ठ्यारो बनाउँछ भने र उहाँहरूको राय सुझाव कसैले प्रत्यक्ष कसैले अप्रत्यक्ष केही न केही रूपमा यो उहाँले राजनीति गर्ने कुरा ठिक छ, धर्मी मान्छे, ईश्वरको डर राख्ने मान्छे नेतृत्व भएकै कारणले गर्दा विश्व विकसित भएका पनि हुन् र नेपालमा त्यस्तो नेतृत्व अहिलेसम्म कसैले देखाएको पनि छैन। अब त्यो नेतृत्व यदि नेपालको साँच्चै चौतर्फी विकास हुन्छ, आमूल परिवर्तन हुन्छ भने त्यो चाहिँ साँच्चै पश्चिमाहरूमा हिजो ईश्वरको भएर डरमा चल्ने नेतृत्वले जसरी पश्चिमा राष्ट्रहरूलाई विकसित बनाएको थियो भने त्यसै गरी अब नेपाल पनि विकसित हुने भने कुनै पनि बाल सिद्धान्त, क्रान्ति, आन्दोलन, त्यो लडाइँ युद्धले हुनेवाला छैन। त्यसको लागि एउटा ईश्वरीय मन भएको मान्छे, येशू ख्रीष्टको मन भएको मान्छे यदि नेतृत्वमा आउँथ्यो भने यो देश छिटोभन्दा छिटो विकसित हुन सक्थ्यो भन्ने चाहिँ हाम्रा पास्टर अगुवाले पनि बुझ्नुभएको कुरा हो। तर उहाँहरूको मनमा एउटा कुरा लगातारमा के कुरा देखियो भने केही पास्टरहरूले यो रिचुअल कुराहरू पनि गर्नुपर्ने हुन्छ, राजनीति भएपछि अलिकता विरोध, ठेलमठेला, कुराकानी, अलिक चर्का कुरानी गर्नुपर्ने हुन्छ। त्यसो गर्दै गर्दा चाहिँ अहिलेसम्म पास्टरले गरेको अभ्यास जुन छ त्यसमा अलिकति फरक अभ्यास हुने भयो। मान्छेको विरोध गर्नुहुन्न भन्ने खालको कुराहरू जुन छ, अब कहिलेकाहीँ विरोध आइदिन्छ, जस्तै अब कसैले भ्रष्टाचार गरिबस्छ, कसैले बलात्कार गरिबस्छ, कसैले मान्छे मारिभन्छ, मान्छेले ठगिबसेको हुन्छ। अब त्यो कुरामा त यो कुरा गलत हो भनेर भन्नुपर्ने हुन्छ। अब पास्टरले चाहिँ त्यो कुरा गलत भन्ने भन्दा पनि परमेश्वर त मलाई माया गर्नुहुन्छ भन्ने मात्रै कुरा भन्नुपर्ने हुन्छ भन्ने एक खालको बुझाइ हुँदै गर्दा चाहिँ उहाँहरूले त्यसो भन्दा भन्दै पनि मैले बुझेको कन्भिन्स त दाउद राजाको अहिले पनि म एउटा इन्टरभ्यूमा भन्दै थिएँ, दाउद राजा आफै उनी पुजारी होइनन्, तर पुजारीसँग उनले जुन घनिष्ठतामा काम गर्थे र पुजारीहरूलाई वास्तवमा नियुक्त गर्ने, सल्लाह दिने, उनीहरूलाई ठिक त्यस किसिमको त्यो व्यवस्थित किसिमले व्यवस्थापन गर्न निम्ति उनले त्यो साधन स्रोत उपलब्ध गराउने, मान्छेहरू नियुक्त गर्ने काम खासमा दाउद राजा आफैले गरेका थिए र उनी गोल्डन युगको राजा थिए वास्तवमा विश्व इतिहासमा।
तर त्यही दाउदले भजन सङ्ग्रहको पुस्तकमा भन्नुभएको छ कि मलाई संसारको कुनै केही उच्च पदस्थानमा हुनुभन्दा परमेश्वरको गेटको ढोकेपाल हुन मलाई मनपर्छ
परमेश्वरको ढोके हुनलाई मलाई मनपर्छ भन्नुको मतलब चाहिँ उहाँले त्यसो भन्दै गर्ने कुरा चाहिँ फेरि हामीले यसलाई गलत अर्थ लाउँदैन।
भनेको छन् नि।
यसको मतलब के थियो उहाँको भनेको आशय भने म पुजारी हुन मन थियो भने त होइन नि त। उहाँले भनेको के भने म प्रत्येक समय परमेश्वरको उपस्थितिमा रहन मन छ भन्ने कुरा। जस्तै राजा दाउदले पाप गरिसकेपछि उनलाई तिनवटा अप्सन दिएको थियो एकचोटि एउटा अगमवक्ताले, नातानले हुनुपर्छ। तिनवटा अप्सन दिँदाखेरि चाहिँ तपाईँ अनिकाल अनि निर्वासनमा जाने अर्थात् परमेश्वरको दण्ड कुन चाहिँ तपाईँ रोज्नुहुन्छ भनेर सोधिएको थियो। सोद्धाखेरि चाहिँ उनले के भने, बुद्धिमत्ता किसिमबाट भने, मलाई शत्रुको हातमा पर्नुभन्दा अनिकाल कोनि के पर्नुभन्दा त मलाई परमेश्वरको हातमा पर्न राम्रो लाग्छ भन्यो। त्यसको मतलब परमेश्वरको हातमा पर्नु डेन्जर कुरा, डरलाग्दो कुरा। तर राजा दाउदलाई के कन्भिन्स थियो भने मेरो परमेश्वर चाहिँ ग्रेसियस परमेश्वर, अनुग्रही परमेश्वर, दयालु परमेश्वर हुन्छ। यद्यपि मैले पाप गरेँ, यो गलत भइसक्यो, मलाई थाहा भयो, म यसको लागि पश्चातापी छु, तर म पश्चाताप पनि गर्दछु, तर यदि दण्डै पाउन पर्छ भने म परमेश्वरको हातमा पर्ने कुरा चाहिँ मेरो लागि राइट छ भन्नुको मतलब के थियो भने उनलाई के कन्फिडेन्स थियो भने म प्रभुको हातमा पर्ने चाहिँ उहाँको अनुग्रह फेरि पनि कतै न कतै बदलिन्छ र उहाँले मलाई पुरै नष्ट पार्नुहुन्न भन्ने उनको एउटा त्यो पनि धारणा थियो। यसको मतलब के थियो भने दाउद राजा परमेश्वर उपस्थितिमै भएर सबै कुरा यद्यपि बेला बेला उनी चिप्ले, त उनको इन्टेन्सन चाहिँ के थियो भने परमेश्वरको उपस्थितिमै भएर लडाइँ गर्ने, उपस्थितिमै भएर देश कब्जा गर्ने, उपस्थितिमै भएर त्यो मन्दिरको व्यवस्था बनाउने, उपस्थितिमै भएर आफ्नो मन्त्रीमण्डल विस्तार गर्ने, शासक नियुक्त गर्ने। उनको आशय चाहिँ परमेश्वरको उपस्थितिमा भइरहनु बाहेकका हजार वर्षभन्दा मलाई परमेश्वरको उपस्थितिमा रहनु मलाई एक मिनट अथवा एक दिन मेरो लागि बहुमूल्य छ भन्नुको अर्थ चाहिँ त्यो थियो। यसको मतलब यो थिएन कि म पुजारी थिएँ। त्यसले त मैले यहाँलाई के भन्नु खोजेको, धेरैचोटि 3 साल अगाडिदेखि पनि राजनीति अभियानमा हिँड्दै गर्दा पनि मैले भनेको कुरा के भने चाहे म अफिसियल पास्टर हुँ, चाहे म अफिसियल पास्टर नहुँ, चाहे म राजनीति गरौँ, चाहे म एनजिओ चलाउँ, चाहे समाजसेवा गरौँ, चाहे म पास्टरसिप गरौँ, चाहे म बाइबल स्कुल चलाउँ, जेसुकै चलाउँछु म परमेश्वरको उपस्थितिमा भएर चलाउने भएको कारणले गर्दा यो सबै कुरा जायज छन्, सबै कुरा धार्मिक छन्, सबै कुरा सत्य छन्, सबै कुरा राम्रा छन्, सबै कुराले मानिसहरूको उन्नति प्रगति गराउँछन्। त्यो कुरा उहाँमा भएर गर्ने कुरा यो आफैमा असल छ। त्यसले मैले त्यसको क्षेत्रलाई बढाएको मात्रै हो खासमा चाहिँ।
यहाँले विशेष गरी अझै यो के अरे पोइन्टमा आउँ, विषयमा आउँ। यहाँले आज जुन खालको कार्यक्रम गरेर आयोजना गरेर यहाँले एउटा अब चाहिँ चर्चको पास्टरसिपको पूर्णकालीन सेवाबाट म छोडेर अवकाश लिएर, स्वैच्छिक अवकाश लिएर म चाहिँ अब देशको राजनीति गर्छु, खुल्लम खुल्ला म राजनीति गर्न चाहन्छु र देशको एउटा देशलाई राजनीतिक क्षेत्रबाट एउटा कायापलट गर्न चाहन्छु भन्ने अन्तिम उद्देश्य त तपाईँको त्यही हो नि, लक्षण त्यही हो नि।
असल नेतृत्व दिन चाहन्छु। आमेन। हो, त्यही हो, त्यही हो, त्यही हो।
यहाँले दिन खोज्नुभएको सन्देश चाहिँ के हो वास्तवमा?
मेरो विचारमा हामीलाई हिजो जुन किसिमको बुझाइ थियो 3 वर्ष अगाडिको, तपाईँले यदि भाइले याद गर्नुभयो भने 3 वर्ष अगाडिसम्म चाहिँ क्रिस्चियनहरूले राजनीति गर्नु हुँदैन, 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 सुसमाचार सुन्नुपर्छ, कुटे पनि कुटाइ खानुपर्छ, छोरी बलात्कार भए पनि अब प्रभुलाई प्रार्थना मात्रै गर्नुपर्छ, यो सबै कुरा भन्ने एउटा बुझाइ थियो 3 वर्षसम्म। हामीले जबरजस्ती किसिमबाट हामीले आफ्नो अभियानलाई जोडतोडले अगाडि बढाउँदै गर्दा अहिले बहुमत लिडरहरू चाहिँ, अब विश्वासीको कुरा मलाई थाहा छैन, बहुमत लिडरहरू चाहिँ के ठाउँमा आइपुग्नु होइन, क्रिस्चियनले परमेश्वरको भएर डरमा राजनीति गर्नुहुन्छ भन्ने ठाउँमा यो 3 वर्षको अभियानले यो आयो भनेपछि क्रिस्चियन जगतमा आएको आमूल परिवर्तन भनेर बुझ्छु मैले। बुझ्दाखेरि चाहिँ यो अभियानले त्यहाँ पुर्याएको छ। अब अहिले मैले यहाँहरूलाई के भन्न चाहन्छु यहाँको यो टेलिभिजन मार्फत भने, आगामी दिनमा अब हामीले म्यासेज दिन खोजेको चाहिँ कुरा के हो भने, चर्चको पास्टरको रिचुअल कुरा बाहेक तपाईँले सबै कुरा हेर्नु भने चर्चले गर्ने समाजको सेवा हो। समाजको सेवामा चर्चले गर्दाखेरि चाहिँ लिमिट साधन र स्रोतमा गर्छ भने यो देशमा समाजसेवा आज विधवा, टुहुरा, अशक्त, विकलान्त, पिछडिएका विधवा, यी सबै तमाम अनि गरिबीको रेखामुनि भएका जनसमुदाय, सिमानाका समस्याहरू, विकास निर्माणमा ठप्प कुराहरू अनि व्यक्तिगत रूपमा अथाह सम्पत्ति थुपार्ने जुन खालको परिपाटी छ, यसको अन्त्य गर्ने सूत्रै देखाएको छैन जनताले। वास्तवमा 3 करोडले सूत्रै देखाएको छैन। त्यो सूत्र चाहिँ हामीले देख्यौँ र हामीले अभियान सुरुवात गरेका छौँ। अब यो सूत्र चाहिँ देखाएको छैन।
अहिलेसम्मका नेपालमा एक्जिस्टिङ पार्टीहरूले अहिलेसम्म त्यो सूत्र देखेनन्, यहाँको मतलब
हो, त्यो पार्टीले त किन देख्थ्यो, ऊ गर्दै गर्दैन, त क्रिस्चियनले चाहिँ देख्नु पर्यो, क्रिस्चियनले पनि देखाएको छैन, क्रिस्चियनले पनि देखाएको छैन।
क्रिस्चियनहरूले पनि देखेनन्।
भनेपछि हो
योभन्दा पहिलाका जुन एक्जिस्टिङ पार्टी छन् नि, त्यो तीनवटा जति करिब पार्टी छन् उनीहरूले पनि देखेनन्।
क्रिस्चियनले नेतृत्व उहाँहरूले देखा भए त सायद संसद भवन आज पनि इको सिस्टममा परमेश्वरको वचनले अल्पसङ्ख्यकहरूलाई, क्रिस्चियन समुदायलाई, अर्थात् देशमा यो खालको विस्थिति छ, यो खालको भ्रष्टाचार छ, यो खालको अन्याय छ भनेर सायद त्यो पार्टीबाट प्रतिनिधि गर्ने दाईहरूले पनि सायद आवाजलाई बुलन्द गरेको अहिले मजाले कानमा सुनिभन्न पाइन्थ्यो होला। त्यो सुन्न नपाउनुको कारण के भने उहाँसँग त्यो कुरा थिएन भने अब हो त्यसै कारणले गर्दा आमूल परिवर्तन मसी पार्टी जन्म भएको।
फलस्वरूप एपी पार्टीको जन्म भयो भन्न मिल्छ।
अब फेरि अहिले पछिल्लो समय मान्छेले के भन्छ भने त्यो त मिलाउनु पर्छ, यो त मिलाउनु पर्छ, त्यो त मिलाउनु पर्छ, एउटा एउटा व्यक्तिसँग मिलाउने भनेको के हो? भोलि आमूल परिवर्तन मत्स्य पार्टीसँग 3 करोड नेपालीहरू मिल्छ, मिल्ने क्रममा हुनुहुन्छ भने अहिले हाम्रा दाई भाइहरूले हिजो एउटा कुनै पार्टीमा थियो भने या त काङ्ग्रेसमा कम्युनिस्टमा तपाईँ हामी खडा नहुन्जेल त ती हजारौँ सङ्ख्यामा हाम्रा मान्छेहरू फेरि पनि क्रिस्चियन मान्छेहरू विभिन्न पार्टीमा छन्। भनेपछि यदि एकीकरण गर्ने प्रत्येक व्यक्तिसँग एकीकरण गर्ने भन्ने हुँदैन। एकीकरण केमा हुन्छ भने देशको समग्र समस्या के हो, क्रिस्चियन समुदायको समस्या के हो, अल्पसङ्ख्यक धार्मिक समुदायमाथि भएको अन्याय के हो, देशको विकास निर्माण किन भएन, किन भ्रष्टाचार छ, किन बलात्कार छ, किन शासकहरू आफू ऐश र आलमको त्यो आरामको विलासी जीवनमा लिप्त छ, किन आफू चाहिँ करोडौँ रुपियाँ खर्च गरेर पनि बाँच्न चाहन्छ, किन जनता चाहिँ सिटममा मर्छ भन्ने कुराको बुझाइको तह त यहाँका राजनीतिक पार्टीहरूले बुझाएनन्। हाम्रा क्रिस्चियन दाईहरूले सञ्चालन गरेका पार्टीहरूले कहाँ बुझ्ने, अनि त्यो अरू विभिन्न पार्टीमा लागेका कार्यकर्ताले कहाँ बुझ्ने। अब यो सन्देश त आमूल परिवर्तन मत्स्य पार्टीले दिन खोज्दैछ र दिँदै आएको छ। र अब 30 लाख क्रिस्चियनलाई म भन्न चाहन्छु यो तपाईँको टेलिभिजनको मार्फतबाट, उहाँहरूले पनि अब यो दिमागलाई तपाईँले बुझ्नु सोच्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यदि त्यसरी तपाईँ परिवर्तन हुन चाहनु, म त काङ्ग्रेसको, म त कम्युनिस्टको भनेर यदि परमेश्वरले सुरुवात गर्न खोज्यो, परमेश्वरले देशलाई बनाउन खोज्यो समृद्धिमा, यदि यहाँहरूले लगातारमा यो कुरा नजरअन्दाज गर्नु भने यसको पनि हिसाब यहाँहरूले दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ हिजो जहाँसुकै पार्टीमा हुनुहुन्थ्यो, अब तपाईँले एकचोटि कम्तीमा हामी एक ठाउँ आउँ भन्नुपर्छ र हामी एक ठाउँ आएर अब तमाम नेपालीलाई भन्नुपर्छ अब यो देशको नेतृत्व एकचोटि मात्र हामीलाई दिनुहोस्, हामी तपाईँले सपनामा पनि कहिले नसोचेको विकास, सुशासन, भ्रष्टाचार नियन्त्रण गरेर देखाउँछौँ भनेर अब क्रिस्चियन समुदायले अरूलाई च्यालेन्ज गर्ने बेला भएको छ भन्ने मलाई लाग्छ।
यहाँले यो 30 लाख क्रिस्चियनको लागि जुन जसरी यहाँले इन्डिकेट गरिराख्नु भएको छ, त्यसको मतलब अब आजदेखि मैले पास्टरी सेवाकोबाट मैले स्वैच्छिक अवकाश लिएँ, यसको सट्टामा अरूलाई सुम्पिदिएँ, अब चाहिँ पूर्णकालीन राजनीतिमा आएँ, अब चाहिँ म पूर्ण पहिला पास्टरी सेवा गरेको व्यक्ति, सेवामा समर्पित भएको व्यक्ति, अब चाहिँ देशको राजनीति, अब देशको सेवा गर्छु भनेर उत्रिसकेको व्यक्तिले अब चाहिँ झन् तपाईँहरू हाम्रो पक्षमा आउनु पऱ्यो भन्न खोज्नुभयो।
कुरा के हुन्छ, हरेक कुराको बेस हुन्छ। जस्तै कम्युनिस्ट पार्टीले
अब चाहिँ सजिलो भयो, अब तपाईँहरूले सोचे जस्तो मैले गरिदिएँ भन्न खोज्नुभयो यहाँले,
हो अब हाम्रा अरू
किन अगुवाहरूको त्यही माग थियो नि त। अब भरत गिरीले चाहिँ दुईटा एउटै व्यक्तिले दुईटा नाउँमा खुट्टा हाल्नु हुँदैन, पारी पुग्न सकिन्न, उहाँहरूले त्यसरी यहाँहरूलाई सल्लाह दिइराख्नु भएको थियो।
नगरेदेखि हामी तपाईँलाई सहायता गर्थ्यौँ भन्ने उहाँहरूको जुन थियो, हो धेरैचोटि भन्नुभएको थियो। सायद अब मेरो विचारमा केही न केही मान्छेलाई बाहना त होला, तर यदि उहाँहरूले बोलेको परमेश्वरले सत्य कुरा हो भने चाहिँ अब उहाँहरूले हामीलाई खुलेर नै कि त जन दिनुपर्छ, केही न केही रूपमा मुठी खोल्नुपर्छ, केही न केही रूपमा प्रार्थना गर्नुपर्छ, केही न केही रूपमा हाम्रो अभियानमा कहीँ न कहीँ उहाँहरूले सहायता दिनुपर्छ।
अब सजिलो भयो तपाईँलाई?
र त्यो दिनको लागि सायद उहाँहरूको लागि यदि उहाँहरूमा कपट छैन भने चाहिँ सायद उहाँहरूको लागि मैले सजिलो बनाइदिएँ होला भन्ने लाग्छ।
अलि अगाडि जाउँ, अलि अगाडि जाउँ। यहाँले करिब 25 वर्ष सेवा गर्नुभयो, 15 वर्ष त पूर्णकालीन पास्टरी सेवा पनि गर्नुभयो। यहाँले यो काठमाडौँ जोरपाटी स्थित नेपाल जागृति मण्डलीमा पास्टरी सेवा पनि गर्नुभयो।
हजुर,
पास्टरी सेवाबाट यहाँले अवकाश लिनुभयो। पास्टरी पद चाहिँ अवकाश लिने पद हो? अन्य कुनै कम्पनी, संस्था, एनजिओमा अथवा कहीँ काम गरे जस्तो हो?
यस्तो मैले त अवकाश भनेर बुझिनँ, मैले जिम्मेवारीलाई चेन्ज मात्रै गरेँ भनेर बुझ्छु।
के बुझ्नु भएको छ यहाँले?
म पास्टर हुँदा जति गम्भीर छु नि, परमेश्वरसँग मेरो जुन घनिष्ठता छ, परमेश्वर भएर डरका जुन कुरा छ, परमेश्वरको राज्यमा म्याक्सिमम् मान्छेहरू आउन् भन्ने मेरो जुन भोक छ, त्यो कुरा जब मसँग जाँदै जाँदैन भने मैले सायद रिचुअल कुराहरू केही कुराहरू यो चर्चमै गर्ने कुराहरू गरिनु होला, फेरि पनि कैयौँ कुरामा फेरि मैले सल्लाह दिनुपर्ने छ। त्यस कारण म अब चाहिँ बल्ल होइन पास्टरबाट छोडेँ होइन, अब चाहिँ म अरू राजनीतिक पार्टी जस्तै खालको होइन, अरू नेताले जस्तै गरेर राम्रो पनि किन छोड्नु, राम्रीलाई पनि किन छोड्नु, पैसा पनि किन छोड्नु होइन, अब सबै कुरामा त्यस्तै परुन ड्याङ्गा डुङ्गा ठिक्क पारेर भए पनि आफू चाहिँ टक्क पुगौँ, त्यस्तो कुराहरू होइन भनेको कारणले गर्दा मलाई के लाग्छ भने मैले त 100-200 विश्वासीको जुन पास्टर त्योबाट मैले करोड करोड लाखौँको सङ्ख्यामा लाखौँ मानिसहरूको आवाज बुलन्द गर्न छु, ती मान्छेको वास्ता गर्नु छु, तिनको लागि तिनको पक्षमा लड्न खोज्दैछु भने चाहिँ मैले पास्टरको ठुलो जिम्मेवारी लिएर भन्छु।
यता पनि ठिकै, उता पनि ठिकै, दुवै हातमा लड्डु भेटे जस्तै।
अब तपाईँले सोधेको रिचुअल कुरा मात्रै हो भने चाहिँ रिचुअल कुरामा चाहिँ हो, अब यहाँ पास्टर हुन्छ उहाँले गर्नुहुन्छ
ए त्यसो भए यहाँले भन्न खोज्नु भएको चाहिँ यो चर्चको एउटा पास्टरी पदीय दायित्वबाट यहाँले अवकाश लिनुभयो, जिम्मेवारीबाट अवकाश लिनुभयो, तर जुन प्रकारको जिम्मेवारी छ नि,
हो, तर तर म कुनै कुनै पास्टर या जुन सेवक छ नि, जुन एउटा पास्टर एउटा जुन सेवक हुन्छ नि, क्रिस्चियन एउटा परमेश्वरको भय र डरमा चल्ने जुन सेवक छ नि, अब त्योभन्दा
परमेश्वरको महान आज्ञा तपाईँमा छँदैछ, त्यो चाहिँ अझै बृहत्तर भएर जान्छ भन्न खोज्नुभयो,
एक इन्च तल झर्ने होइन, तर यसले बढाउने कुरा हो।
अझै बढ्ने हो
जस्तै यो के अरे यहाँले पत्रुसको पुस्तकमा पढ्नु भने के भन्छ भने, तिमी यसरी असल काम गरिदेऊ समाजमा, तिमी यस्तै असल काम गरिदेऊ समाजमा, उनीहरूको भलाइको काम गरिदेऊ। त्यो देखेर मानिसहरूले के भन्छन् भने नि, तिम्रो शरण गर्छन् होइन नि यहाँको नेतालाई जस्तो होइन। बाइबलले के भन्छ भने तिमीले विश्वास गरे परमेश्वरको तिनीहरूले शरण गर्छन् भन्नुको मतलब के हो भने इन्डाइरेक्टली फेरि पनि के हो, मान्छेहरू परमेश्वरप्रति पोजिटिभ हुने हो।
परमेश्वरको।
यदि कन्स्टान्टिनको घटनालाई तपाईँले हेर्नुभयो, त्यो करिब 300 शताब्दीमा यदि यहाँले हेर्नुभयो भने कन्स्टान्टिन जब यो मेरो रोम साम्राज्यको राष्ट्रिय धर्म नै अब क्रिस्चियन हो भनिसके पछाडि त्यहाँ के भइदियो भने पहिले क्रिस्चियनलाई कुटिन्थ्यो, मारिन्थ्यो, जलाइन्थ्यो, काटिन्थ्यो भने रातारात भएको कुरा के थियो भने मान्छे त आउन मन रहेछ नि त, अरे कोही करले आयो, कोही रहरले आयो, कोही आउन चाहेको थियो, आउन पाएको थिएन भने त्यो सबै कुरामा के भयो, ढोका खुला भयो। खुला भइसकेपछि वास्तवमा सम्हाली नसक्ने मानिसहरू क्रिस्चियन भए रातारात। र त्यही बेलादेखि खासमा जो झुटो शिक्षा सुरु भयो भनेर भन्छ, किनभने शिक्षा दिन पुगेन भनेर भन्छन्। म सरकारमा हुँदै गर्दा, भोलि म प्रधानमन्त्री हुँदै गर्दा, राष्ट्र प्रमुख हुँदै गर्दा, भोलि हुने कुरा के हो भने जब म असल कुराहरू गर्छु, ईश्वरीय मनबाट जब देशको विकास गर्छु, भ्रष्टाचार रोक्छु, भ्रष्टाचारलाई कालो कोठामा के अरे जेलमा हालिदिन्छु, के अरे व्यभिचारीहरूलाई समातेर तिनीहरूको त्यो चिजले काम नलाग्ने खालको नियम ल्याएर सुई लाएर तिनीहरूलाई ठिक बनाउँछु, नपुंसक बनाउने नियम ल्याएर भए पनि त्यो कार्यान्वयन गर्छु। दलित जनजातिमाथि जुन खालको राज्यबाट डाइरेक्ट इन्डाइरेक्ट जुन खालको थिचो त्यो कुरालाई जब उन्मूलन गर्छु, उन्मूलन काहीँ पनि गर्छ भने त्यो चाहिँ ईश्वरीय मनले मात्रै गर्न सक्छ। जस्तै दास प्रथाको उन्मूलन कुराहरू
तर तपाईँले त्यसो भनिरहँदाखेरि केही केही कुराहरू त बाइबलले विरुद्ध पनि हुन्छ नि। क्षमा देऊ भन्ने कुरा त बाइबलले भनेको कुरा हो नि त।
जस्तै
7 गुणा 70 पटक क्षमा देऊ भनेको छ, के फेरि कम्प्रोमाइज गर्न पुग्नुहुन्छ तपाईँले?
यो चाहिँ अब एकछिन, यो चाहिँ फेरि हजुरले एकछिन यो चाहिँ कसरी बुझ्नुपर्छ भने हामीले अहिले विश्वास गरे परमेश्वर अब्राहम, इसाक, याकुबकै परमेश्वर हो।
कि मैले गलत बुझेँ?
अब्राहम, याकुब, इसाक, याकुबका परमेश्वरले इजरायलीहरूलाई जब चुन्नुभएको थियो नि, चुन्दै गर्दा सबैलाई मार्नु भएन, तर जस जसले साँच्चै सुध्रिन चाहेन, पश्चाताप गर्न चाहेन, तिनीहरूले दण्ड पाएका थिए। मैले व्यक्तिगत रूपमा चाहिँ क्षमा दिनुपर्छ। 7 गुणा 70 भनेको 490 हुँदो रहेछ। यसको मतलब यसो ख्रिस्ट त्यो 490 चोटि पछाडि चाहिँ 190 भएपछि चाहिँ हुन्छ भने होइन। फेरि यसको मतलब के थियो भने उहाँले 100 दिनमा एक दिनमा 490 चोटि मान्छेले गलत नै गर्दैन, तर 490को ठाउँमा 500 गरे तापनि तिमीले मतलब क्षमा दिनुपर्छ भन्ने सन्देश नै थियो। एज अ व्यक्तिको रूपमा चाहिँ हामीले क्षमा दिनुपर्ने नै हो। तर जब तपाईँ राज्य चलाउनुहुन्छ भने चाहिँ राज्यका शासकहरू चाहिँ परमेश्वरबाट नियुक्त हुन्छन्। राज्यबाट परमेश्वरबाट नियुक्त भएका शासकहरूको चाहिँ समाजमा अमन चयन कायम राख्नु, अन्याय अत्याचारको अन्त्य गर्नु, दुष्टतालाई सिद्ध्याउँदै लानु चाहिँ फेरि राज्यको दायित्व हुन्छ। तर अहिले मैले बदला लिएँ भने चाहिँ म पापी हुन्छु, मैले परमेश्वरबाट दण्ड पाउँछु, अर्थात् परमेश्वर सिद्धान्तसँग मिल्दैन। तर म जो देशको शासक हुन्छ, परमेश्वर मलाई जब शासकमा राख्नुहुन्छ भने चाहिँ परमेश्वरले नै मलाई ती सबै कुरा गर्नलाई छुट दिनुहुन्छ। किन मैले यदि छुट गरेँ भने देशमा अमन चयन व्यवस्था लागू हुन सक्दैन। त्यसैले गर्दा पनि त्यो बेलाको कन्सेप्ट र अहिलेको कन्सेप्ट चाहिँ फरक कुरा हो।
अझै कुरा गर्दै जान्छौँ अगाडि हामी। फेरि पास्टरकै कुरामा म जोडिन चाहन्छु। यहाँले त्यसो भए आज पास्टरी पदबाट, पदीय जिम्मेवारीबाट अवकाश लिइरहँदाखेरि यहाँलाई पछुतो छैन।
छैन, मैले छैन कुरा के
अब यहाँको कुरा सुन्दाखेरि त के बुझ्न सकिन्छ भने अब चाहिँ जुन पदमा जुन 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 स्थान तपाईँले अहिले ग्रहण गर्नुभएको छ एपी मसिया पार्टीको अध्यक्ष, त्यहाँ रहेर चाहिँ अब म पास्टरको कुनै चर्चको पास्टर भन्दा त्यहाँ चाहिँ म सयौँ गुणा बढी गर्न सक्छु भनेर भन्न खोज्दै हुनुहुन्छ यहाँले।
अध्यक्ष हो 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 कुरा के हो भने नि, अब सुन्नुहोस्, कुरा के हो भने जस्तै एउटा मात्रै घटना काभ्रे जिल्लामा अहिले हाम्रो पास्टर एकजना यहीँ हुनुहुन्छ, उहाँको एउटा चर्चमा एकजना एउटा लास चाहिँ जङ्गलमा गाड्न दिएनन्, सार्वजनिक जग्गामा दिएनन्।
कसरी?
नदिएपछि उहाँहरूले आफ्नै जग्गामा गाड्नुभयो। आफ्नो जग्गासँग त अर्का जग्गा नि हुन्छ नि त, छिमेकी सँगै जोडिया हुन्छ।
सँगै जोडिया आउँछ।
छिमेकी एकजना तामाङको दाइ हुनुहुन्थ्यो अरे, उहाँले लगातार म फोन गरेर थर्काउनु भयो, यो तेरो लासलाई चाहिँ मेरो नानीहरू काम गर्न जान छैन, यहाँ भूतले तर्साउँछ हामीलाई भन्यो। उहाँहरूको स्वाभाविक कुरा हो। फेरि त्यो पनि हुँदा हुँदा दसौँ दिनमा के भन्ने आयो भने ल ऐ हेर, अब त्यो त छिमेकी त हेर भन्यो भने फोन गरेर भन्यो, बाहिर निक्ल्यो भने बाहिर निक्ल्यो, बाहिर निक्लिँदाखेरि म कोदालो बोकेर हिँडेँ, म तेरो श्रीमानको लास निक्ल्यो। अब छोराहरू कतारमा थिए, अब उहाँको लास बारीमा छ, अनि त्यो मान्छेले अब म कोदालो बोकेर हिँडेँ, म तेरो लास चाहिँ, तेरो बुढोको लास चाहिँ म तेरो ढोकामा ल्याइदिन्छु, आँगनमा मात्रै ढोकामा ल्याएर फालिदिन्छु भनिसके पछाडि त्यहाँ बडो बिचल्ली भयो, हताश भयो।
आँगनमा निकालेर उत्खनन गरेर
अनि त्यो हाम्रो साथीले हामीलाई फोन गर्नुभयो, म त्यतिखेर पोखरामा थिएँ। अनि त्यहाँ चुले पुलिस चौकीले निवेदन गर्नु भने भर्खरको रहेछ, त्यो सुनेन भने वडापालिकामा जानुहोस् भन्दा वडापालिकाले सुनेन भने, सुने भए पहिले सार्वजनिक जग्गामा दिइहाल्थ्यो। त्यसपछि मैले भने त्यसमा डिएसपीको नम्बर छ भनेको छैन, मैले गुगलमा सर गएँ, डिएसपी कार्यालयको नम्बर लिएँ, धुलीखेलको फोन गरेर मैले डिएसपी साहबको नम्बर मागेँ। डिएसपी साहबको नम्बरमा मैले भने म फलानु पार्टीको फलानु मान्छे बोल्दैछु, यो ठाउँमा यस्तो यस्तो घटना घट्यो, यो घटना भनेको हेर्दा सिम्पल लाग्छ तर यो सेन्टिमेन्टल कुरा हो, मान्छे मर्ने मान्छे गाडिएको कुराहरू भनेको यो बडो जटिल कुरा हो, यो तपाईँले पनि बुझ्ने कुरा हो। त्यसले हजुर यो जिल्लाको प्रशासक अथवा यो जिल्लाको शान्ति सुरक्षा कायम गर्ने व्यक्तिको नाताले यदि उहाँले अलिकति एग्रेसिभली यो कामलाई रोक्नुभयो भने देशभरि शान्ति हुन्छ। यदि यो कुरा यसो होस् भन्नुभयो भने यसले भोलि देशमा अर्को रूप लिन सक्छ। किन यो त्यो जुन समुदायको कुरा तपाईँ गर्नुहुन्छ जसको लास निकाल्छु भनेर भनेको छ, त्यो लास निकाल्छु भने अर्कै धर्मको मान्छे हो। अनि त्यो क्रिस्चियन समुदाय जसको सङ्ख्यामा फेरि आज पनि 30 लाख छन् भने ती मान्छेलाई एड्रेस हजुरले गर्नुपर्छ, त्यो तुरन्त रोक्नु पर्यो भनिसकेपछि उहाँले तुरन्तै त्यहाँ निवेदन दिनुहोस्, म फोन गर्छु भन्नुभयो। हाम्रो साथीले तुरन्त निवेदन दिनुभयो, देशवाले फोन गरिदिनु भयो, समाधान भयो। त्यो कहीँ न्युजमा आयो आएन। अब हाम्रा दाईहरूले मैले फोन गरेर त्यो कुरालाई रोक्नलाई जुन रिक्वेस्ट गरेँ रोकियो। अब यो कुरा उहाँले सेवाकाई बुझ्ने कि नबुझ्ने? अब यदि त्यो लास निकाल्दा थियो भने हाम्रो दाईहरू दुई तिनचोटि जानुहुन्थ्यो गाडीमा, होइन, स्कर्पियोमा खुर्र जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, यहाँ पनि प्रार्थना मिटिङ आयोजना फोटोसोटो खिच्नुहुन्थ्यो, अनि पत्तिर भन्नुपर्ने भए भन्नु पनि हुन्थ्यो होला।
फोटो सोटो खिच्नुहुन्थ्यो,
अब यसलाई चाहिँ सेवाकाई भन्ने, उहाँले यसलाई चाहिँ सेवाकाई भन्नुहुन्छ, त मैले फोन गरेर सेवाकाई हो कि होइन? हो। मैले भन्नु खोजेको कुरा के हो भने आज प्रत्येक ठाउँमा बाइबल बोक्ने मान्छेलाई च्यापच्याप समात्छ, दोमङ बोक्ने समात्छ, अर्को कुनै के बोक्ने समात्छ, कुरान बोक्ने समात्छ भने भरत गिरी निष्पक्ष मान्छे यदि देश र जनताको निम्ति साँच्चै पैसा नलिई घुस नलिकन नातावाद कृपा नवाद भनिकन यदि त्यहाँ बस्छ भने देशको संविधानभन्दा विपरीतमा भएका सबै कानुनहरू भोलि भरतले फेर्नेवाला छ, खारेज गर्नेवाला छ भने पछाडि अनि त्यो कुरा सेवाकाई भयो कि सेवाकाई भएन त भन्ने अर्थ राख्छ।
खारिज गर्छ।
त्यसले गर्दा मैले त सेवाकाको फराकिलो क्षेत्रमा सोच्थेँ।
भनेपछि यहाँले भन्न खोज्नुभएको कुरा चाहिँ सोसाइटीमा चाहिँ आफू एक्सपोज हुँदाखेरि पनि एउटा पार्टीको छवि लिएर अगाडि बढ्यो भने एउटा फरक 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 फरक
किन पार्टीको कुरा के हुन्छ भने नि, तपाईँ एउटा व्यक्तिको रूपमा जानुहुन्छ, नेपाल जस्तो देशमा थर्ड वर्ल्डमा चाहिँ के हुन्छ भने पार्टीको दबदबा हुन्छ।
हुने रहेछ।
थर्ड वर्ल्डमा चाहिँ पार्टी नै सर्वेसर्वा हो। किन भोलि पार्टीले कहाँ पुर्याइन्छ पुर्याइन्छ त्यो त प्रशासक र पुलिसलाई पनि थाहा हुन्छ, सिउडललाई थाहा हुन्छ, न्यायाधीशलाई थाहा हुन्छ। भने पछाडि राजनीतिक पार्टी जस्तै महासङ्घ हुँदाहुँदै हामी त्यहाँ सक्रिय हुँदाहुँदै पनि हामीले पार्टी किन खोलेको भने उहाँहरूले त्यो डस्टबिनमा फालिहाल्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्न। राजनीतिक भाषा बुझ्ने हो भने त हिजो राणाहरू हुँदाहुँदै खबरदार भनेर कुनै पार्टी निक्लेको थियो नि, आज त्यसले त सत्ता चलायो त। हिजो खबरदार भनेर निक्लेको थियो नि, अर्को पार्टीले सत्ता त चलायो त। भनेपछि आज हामीले भन्नु खोजेको के भने अब एउटा धार्मिक व्यक्तिको रूपमा, धार्मिक समुदायको रूपमा गयो भने चाहिँ उहाँहरूले सुन्नुहुने रहन्छ। त्यसो तपाईँले राजनीति भाषा बुझ्यो, यदि राजनीति भाषा बुझ्दै हुनुहुन्छ भने तपाईँ हिजो गरिब दुखीको नारा दिनुभयो, काम गर्नु भएन। हाम्रा पनि हाम्रा मानिसहरू छन् यो देशका गरिब दुखी अब हाम्रा मान्छे हुन्, तिनीहरूको पक्षमा हामी लड्नेवाला छौँ भने 30 लाख क्रिस्चियन पनि हाम्रै मान्छे हुन्, अर्को कोनी कति लाख मुस्लिम पनि हाम्रै मान्छे हुन्, अनि कोनी कति लाख बुद्धिस्ट पनि हाम्रै मान्छे हुन्, जनजातिहरू पनि हाम्रा मान्छे हुन्, गरिब दुखी पनि हाम्रा मान्छे हुन्, अन्यमा परेका छेत्री बाहुन पनि हाम्रा मान्छे हुन्। यो देशको 3 करोडको नेतृत्व हामी गर्दै गर्दा तपाईँहरू खबरदार, अब तपाईँको दबदबा चल्दैन हामीले भन्न खोजेकै हो। र उहाँहरूले यो ठाउँ फेरि पनि जसरी हिजो राणाले छोडिदिएको थियो, हिजो राजाले छोडिदिएको थियो, उहाँहरूको लागि अब उहाँहरूले हाम्रो लागि छोड्नै पर्ने हुन्छ।
तपाईँले जुन अवकाश लिनुभयो पदबाट, यसबाट आम नेपाली चर्चलाई के सन्देश जान्छ जस्तो लाग्छ? अब उहाँहरूले कोही उहाँहरूको चर्चमा पनि मैले जोड्न खोजेको चाहिँ उहाँहरूको चर्चमा पनि कोही लाइक माइन्डेड तपाईँ जस्तै फुल टाइम राजनीतिमा आउन चाहनुहुन्छ, अब भयो मैले चर्चको सेवा गरेँ, अब चाहिँ म राजनीतिमा फुल टाइममा राजनीतिज्ञ हुन चाहन्छु, म देशको सेवा गर्न चाहन्छु भनेर भन्नुभयो भने अब उहाँहरूको निम्ति हुन्छ, अब पास्टरहरू उहाँहरूलाई कोही लाइक माइन्डेड कोही हुनुहुन्छ भने पठाइदिनुहोस् भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मेरो सायद आमूल परिवर्तन मसिया पार्टी सुरुवात गर्दै गरेको कुरा पनि
त तपाईँले यसो गरिरहँदाखेरि त प्रेरणा त मिल्छ नि त उहाँहरूलाई।
यस्तो होला। अब उहाँ कुनै लहै लहैमा अहिले विभिन्न पार्टीमा लागेकै हिसाबले मात्रै कुनै पास्टरले राजीनामा दिएर म एपी पार्टीमा लाग्छु भन्नु भने चाहिँ गलत भन्नुहुन्छ। अब हामीमा जस्तै एउटा कन्भिन्स परमेश्वरको बोलावटलाई यदि महसुस गर्नुभएको छ भने उहाँ आउन त सक्नुहुन्छ। फेरि पनि म परमेश्वरको छोरा भएको त्यसरी उहाँहरूलाई मेरो सल्लाह के हो भने तपाईँ यो तिमोथी 2 तिमोथी 2:2 के भन्छ भने ती तिनीहरूलाई ती कुरा सिकाऊ जसरी मैले तिमीलाई सिकाएको छु, तिमीले तिनलाई सिकाऊ जसले अरूलाई सिकाउन सक्छन् भनेपछि त्यहाँ 4 पुस्ताको इन्डिकेट गरिएको छ। त्यसैले मेरो सल्लाह उहाँहरूलाई के छ भने जसरी मैले पनि त राजनीति गर्दा गर्दै पनि फेरि मैले यहाँ पास्टर नियुक्त किन गर्नु पर्छ यदि म लापरवाही मान्छे हो भने, म किनभने यो चर्च चाहिँ लगातारमा अझ वृद्धि हुँदै भोलि हजारौँको सङ्ख्यामा यो चर्च आफै पनि वृद्धि हुनुपर्छ भने अर्को चाहिँ यो सेवाकाबाट अरू थुप्रै चर्चहरू सुरुवात हुनुपर्छ भने मेरो मान्यता भएको कारणले गर्दा मैले यहाँ अगुवाहरू नियुक्त गरेर मात्रै म यहाँबाट अब म यो किसिमले गएँ है भनेर भन्दै गर्नु र हिजो 3 वर्षसम्म चाहिँ नभन्नुको एउटा मेन कारण चाहिँ त्यो पनि थियो। त्यसले त म जो पनि पास्टर अगुवाहरू हुनुहुन्छ, पास्टरहरू विशेष गरी तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ, तपाईँले आफू जतिको मान्छे सक्षम मान्छे खडा गर्नै पर्यो। बरु त्यसलाई 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला, त्यो गर्न पर्यो। यदि खडा छन् भने तपाईँको बोलावट छ भने तपाईँ अगाडि आउन सक्नुभयो, अथवा होइन तपाईँको बोलावट त्यस्तो छैन भने मलाई के मतलब भन्न चाहिँ पाउनुहुन्न, किनभने तपाईँले त्यसो भन्दा परमेश्वरको नियमको विरुद्धमा अबर्सन गर्ने कानुनहरू पास गर्छन्, परमेश्वरको नियमको विरुद्धमा समलिङ्गी विवाहहरू पास हुन थाल्छन्, परमेश्वरको नियमको विरुद्धमा बाइबल प्रचार गरे बापत जेलमा जाने सिस्टमहरू हुन्छन् भने तपाईँले चुप्प लाएर ज्ञानी भएर मलाई के मतलब भन्न चाहिँ पाउनुहुन्न। तपाईँको बोलावट त्यस्तो भने मलाई के मतलब भन्ने होइन, तपाईँले अर्को कोही भाइ बहिनी त्यहाँ खोजेर भए पनि हाम्रो कनेक्सनमा ल्याउनुपर्छ, तपाईँले हाम्रो कनेक्सनमा दिइदिनुपर्छ, उहाँहरूलाई इन्डाइरेक्ट तपाईँले प्रोत्साहन गर्नैपर्छ। र देशैभरि भएको अब हाम्रो जुन शक्ति छ क्रिस्चियनहरूको शक्ति पनि, हुन त म क्रिस्चियनको मात्रै नेता होइन, म समग्र देशको नेताको कुरा गर्दैछु भने तैपनि क्रिस्चियन समुदायलाई मेरो आह्वान चाहिँ के छ भने तपाईँहरूले अब मलाई के मतलब भन्ने भन्दा पनि अब तपाईँ कुनै न कुनै बहानामा कुनै कुनै रूपमा तपाईँ हामीसँग जोडिनुहोस्, त्यो जोडिँदा एउटा शक्ति बन्छ, त्यो शक्तिले देशमा जुन प्रभाव पार्नेवाला छ त्यसले तपाईँ वाउ यो त पहिल्यै बुद्धि पुर्याउनु थियो, कसो बुद्धि पुगिन्छ भनेर भन्नुहुनेछ। त्यसले यस किसिमले उहाँहरू अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
त्यो समय आउनेछ, समय आउनेछ। एकैछिन त्यहाँ पनि जाउँला हामी। त्योभन्दा पहिला यहाँले यो यद्यपि यहाँले 3 वर्ष अगाडिदेखि नै पास्टर भएर भइकन पनि त तपाईँले आफ्नो आइडेन्टिटी त अब म पार्टीको अध्यक्ष हुँ है भनेर देशभरिका विभिन्न स्थानमा गएर चुनाव ताका पनि तपाईँले विभिन्न आफ्ना आफ्ना एउटा पार्टीको मेनिफेस्टो लिएर घर घरमा चर्च चर्चमा विभिन्न पास्टर अगुवाहरू कहाँ जानुभयो भने नेपालीहरू घर दैलोमा जानुभयो तपाईँ।
मैले भन्दै गर्दा यस्तो छ कुरा के हो भने
त त्यस पछाडि अहिले चाहिँ अब चाहिँ तपाईँले पास्टरी सेवामा छोड्नुपर्छ, अब चाहिँ फुल टाइम राजनीति गर्नुपर्छ भनेर तपाईँलाई के कुराले विशेष गरी प्रेरणा दियो?
यस्तो छ, दुईटा कुरा
अब चाहिँ यो चाहिँ अफिसियल्ली मैले छोड्नुपर्छ, अब चाहिँ फुल मैले राजनीति गर्नुपर्छ भनेर प्रेरणा केले दियो तपाईँलाई?
यसो यस्तो दुईटा
यो के कुराले प्रेरणा दियो?
प्रेरणा कस्तो भने नि, येशू ख्रीष्टले पुजारीको काम गर्नु भएन, येशू ख्रीष्टले पुजारीको काम भने यदि मुक्तिदाता हुनुहुन्थ्यो। उहाँले गरेका तपाईँ सबै कुरा गर्नु भने उहाँको स्पिरिचुअल टिचिङ र स्वर्ग राज्यको जुन कुरा थियो नि, सँगसँगै पृथ्वीमा हुने राज्यमा पृथ्वीमा बस्दाखेरि जिउने कुराहरूमा र पृथ्वीमा गरेको मिराकल केसँग सम्बन्धित थियो भने नि, त्यो चाहिँ फिजिकलसँग सम्बन्धित थियो। उहाँले खुवाएको प्याएको के गरेका यी माछा रोटीका कुरा चाहिँ फिजिकल कुरा, चङ्गाइ गर्ने, हिलिङ गर्ने, अपाङ्ग ठिक पार्ने चाहिँ फिजिकल कुरा थिए भने स्वर्ग राज्य तिमीहरूमा आइपुगेछ, स्वर्ग राज्य यस्तो, स्वर्ग राज्यमा बस्ने यसो गर्नुपर्छ, अर्थात् म आइपुगेको छु, अर्थात् अब यो सुसमाचार सबै मानिसहरूलाई गएर सुनाऊ, म तिमीहरूलाई जीवन भन्ने कुरा चाहिँ स्पिरिचुअल कुरा थियो। भनेपछि सेवकाईको पाटोमा त्यसो येशू ख्रीष्टले गलत गर्नु त उहाँ त पुजारी होइन, पुजारी त अरू नै थिए भने उहाँले जुन किसिमको सेवाकाई गर्नुभयो, सायद अहिले मैले रोजेको सेवाकाई चाहिँ अब फेरि येशू जस्तै बलिदान हुने भने येशूको पर्पोज बेग्लै थियो। कहिले काहीँ मलाई प्रश्न गर्नुहुन्छ मान्छेले, येशू ख्रीष्टले राजनीति पार्टी खोल्न आउनु भन, अनि ए बुद्धि अब त्यसो भने किन भन्ने, ए बाइबल पढ्न कम भएको भाइ बहिनी भन्छु क्या मैले खासमा भन्दाखेरि, किन उहाँ त्यही पर्पोजलाई आउनुभएको थियो। म चाहिँ यो देशमा समग्र देशका मानिसहरूले छिटोभन्दा छिटो अधर्म छोड्नुपर्छ भन्ने अभियानमा छु, छिटोभन्दा छिटो उनीहरूले सुविधा पाउनुपर्छ भन्ने अभियानमा छु, छिटोभन्दा छिटो उनीहरूलाई उनीहरूको दुःखहरू कम हुनुपर्छ भन्ने अभियानमा छु, छिटोभन्दा छिटो यो देशको विकास हुनुपर्छ भन्ने अभियानमा छु, छिटोभन्दा छिटो यो देशमा भएका साधन स्रोत चाहिँ म्याक्सिमम् जनताको लागि प्रयोग हुनुपर्छ भन्ने अभियानमा छु भने मेरो उद्देश्य र येशू ख्रीष्टको उद्देश्य फरक हुनुभयो, तर काम गर्ने शैली चाहिँ येशू ख्रीष्टले गर्ने र मैले गर्ने उही नै भएको कारण म आध्यात्मिक कुरालाई, किन मेरो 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 डक्ट्रिन नै आध्यात्मिक भौतिकवाद भनेर भनेको मतलब नै त्यही कुरा हो।
छिटोभन्दा छिटो देशको उन्नति हुनु पर्यो, विकास हुनु पर्यो। यहाँले केही समय अगाडि अन्तर्वार्तामा भनिसक्नु भएको छ, अरू पार्टीभन्दा हामी डेमोक्रेटिक अथवा कम्युनिस्ट धारभन्दा पनि हामी आध्यात्मिक भौतिकवादतिर हामी केन्द्रित छौँ भनेर भन्नुभएको थियो।
यो फरक कुरा हो भनेर भनेको थियो। हो, आध्यात्मिक भौतिकवाद भने चाहिँ यो चाहिँ एउटा मान्छेसँग सम्बन्धित छ, यो चाहिँ नौ आज्ञासँग सम्बन्धित छ, यो चाहिँ येशू ख्रीष्टले दिएको दुईटा महान आज्ञासँग सम्बन्धित कुरा छ।
एकैछिन यो कुरा गरौँला। ओहो, हामी योसँग हामी प्रश्न अलगै प्रश्न गर्छौँ।
हजुर ठिक छ, हजुर
त्योभन्दा पहिला यहाँले जुन खालको एक खालको भनौँ न अहिले यो काठमाडौँमा कार्यक्रम आयोजना गरेर केही सिनियर पास्टर अगुवाहरूको आशीर्वाद पनि ग्रहण गर्नुभयो।
हजुर
तर आजको कार्यक्रमलाई हेर्दाखेरि कता कता त्यति धेरै तपाईँले उहाँहरूसँग यो तपाईँले विशेष गरी पास्टरी पदीय दायित्वबाट राजीनामा अवकाश लिएर अरूलाई चाहिँ दिने पास्टर अभिषेक गर्ने भन्ने कुरा उहाँहरूलाई थाहा रहेछ, तर तपाईँले चाहिँ अब राष्ट्र सेवकको लागि अभिषेक गर्नुपर्ने छ भन्ने कार्यक्रम उहाँहरूलाई थाहा थिएन भन्ने यस्तो बुझ्यौँ आज हामीले उहाँहरूको कुरा सुन्दाखेरि।
ओके।
त्यसमा के उहाँहरूलाई केही थाहा थिएन?
यस्तो छ कुरा के हो भने अब हामीलाई जे कुराको हेबिचुअल छ, मेरो श्रीमतीले ढेँडो उनी मन पराउँछिन् अनि उनले मिठो मिठो तरकारी भएपछि ढेँडो पकाउन सुरु गरिहाल्छिन्। मलाई खास ढेँडो मन पर्दैन थियो, आजकल मलाई मन पर्न थालेछ, किनभने मलाई अब त्यसको बानी पर्यो। भने जस्तै अहिलेसम्म भएको अभ्यास चाहिँ राजनीति गर्नै हुँदैन भन्ने अभ्यास थियो, अब बिस्तारै हुन्छ भन्ने अभ्यासमा आइपुगेछ। अब अहिलेसम्म हामीले नियुक्त गर्ने गरेको नेपालको इतिहासमा सायद यो पछिल्लो 60-70 वर्षको इतिहासमा क्रिस्चियन जगतमा गरिने अभिषेकको कार्यक्रम भने चाहिँ सायद हामीले पास्टर, अगुवा, डिकन, एल्डर कोनि के भन्ने नै थियो र अरूलाई गर्दा प्रार्थना अहिलेसम्मको अभ्यास चाहिँ त्यो थियो र अरूलाई विशेष काममा पठाउने प्रार्थना गर्ने भन्ने थियो।
अहिलेसम्मको अभ्यास चाहिँ थियो
मैले चाहिँ यो पहिलो सामुएल 16:13 पद हुनुपर्छ, त्यहाँनिर सामुएलले गएर दाउद राजालाई अभिषेक गरेका छन्। त्योभन्दा अगाडि गर्नु भने साउललाई अभिषेक गर्नुभएको छ। यद्यपि उनीहरू पुजारी थिएनन्, भनेपछि हाम्रो नेपालमा चाहिँ पुजारीको भूमिका निभाउनेलाई अभिषेक गर्ने चलन थियो, तर राजनीतिक क्षेत्रमा अर्थात् देश चलाउने क्षेत्रमा जानेलाई चाहिँ अभिषेक गर्ने चलन थिएन। त्यसले उहाँहरूलाई थाहै नभएको कुरा लाया हुनसक्छ, तर मैले बाइबलबाट अहिले भर्खर भनेको पदबाटै प्रमाणित हुन्छ कि हामीले देश चलाउनेहरूको लागि अभिषेक गरेर पठाउनुपर्छ, परमेश्वर आशिष दिएर पठाउनुपर्छ। यद्यपि अब्राहम, इसहाक र याकुबले पनि आफ्ना छोराहरूलाई खासमा त्यसरी अभिषेक गरेर पठाएका थिए, अर्थात् त्यसरी प्रार्थना थियो भनेपछि यो सायद मलाई पनि नेपालको इतिहासमा पहिलो घटना हो कि भन्ने चाहिँ मलाई लाग्यो।
जस्तो लाग्यो।
जब दाईहरूले त्यो कुरा भन्दै गर्दा म त उहाँहरूले कतै गर्नुभएको थियो भनेको अहिलेसम्म गर्नुभएको रहन्छ भन्ने मलाई लाग्यो। त्यसो हुँदै गर्दा चाहिँ उहाँहरूको आशीर्वाद लिने कुरा बिब्लिकल भएको कारणले उहाँले नौलो मान्नु पर्ने थियो र मैले माग्दै गर्दा मैले गलत गरेँ भन्ने पनि मलाई लाग्दैन।
तर त्योसँगै जब तपाईँले अब तपाईँको चर्चको मार्फत, तपाईँको चर्चको यो लेटर हेडमा अथवा नाममा भनौँ न, नियुक्ति पत्र प्रदान गरियो तपाईँलाई आफैलाई स्वयंलाई चर्चले प्रदान गर्नुपर्ने थियो।
ओहो,
त्यहाँ चाहिँ एनसिएसको पदाधिकारीको हस्ताक्षर छ, एनसिएफ नेपालको पदाधिकारीको हस्ताक्षर छ, एफएनसिएन नेपालको, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तिनजना, विशेष गरी नेपालका क्रिस्चियन समुदायका तिनवटा लिडिङ संस्थाहरूका प्रमुखहरूको त्यहाँ हस्ताक्षरसहित तपाईँलाई नियुक्ति पत्र प्रदान गरियो।
विषय गरी छात्र सङ्गठन। ओके,
यो चाहिँ कतिको यो व्यवहारिक छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा उहाँले ठिक गर्नुभयो भन्ने मलाई लाग्छ र मैले जे कुरा गरेँ ठिक गरेँ भन्ने लाग्छ। किनभने म जब कुनै पनि कुरामा जान्छु भने it's not my own thing, यो मेरो व्यक्तिगत रूपमा म सांसद हुने, मन्त्री हुने कुरा मेरो कुरै होइन हो।
हो, उहाँहरूको आशीर्वाद तपाईँ लिन खोज्नु भयो, उहाँहरूले प्रार्थना गरिदिनुपर्छ, तपाईँले अभिषेक पनि गरिदिनु भयो,
त्यसैले गर्दा जब म परमेश्वरको सेवा, जब म परमेश्वरको जन देश हाँक्ने गरी जाँदैछु भने म परमेश्वर आशिष लिएर जान चाहन्छु। आशिषको साथसाथै त्यसो आशिष कहाँ दिने त भने कम्तीमा नेपालको छाता सङ्गठन भन्ने दाईहरूको उपस्थितिमा मैले लिन पाएँ भने त्यो मेरो लागि पनि एउटा गर्वको कुरा हो भने म कम्तीमा उहाँको प्रार्थनासहित म जान पाएँ भने कम्तीमा मलाई पनि एउटा दायित्वको बोध हुन्छ भने, किन म छाडा हुन पाउन्न।
तर
उहाँहरूले फेरि पनि भोलि पनि भन्नुहुन्छ भरत भाइ हामीले तपाईँलाई यसरी पठाएको थियौँ है भन्ने एउटा कुरा त मलाई पनि त्यसको दायित्व बोध त्यो आधार भयो भने अर्को चाहिँ म यत्तिकै गर्न जाने नै होइन क्या।
तपाईँलाई पनि त्यो आधार भयो
खासमा म त्यहाँ जाने भनेको सेवकाको एउटा पार्ट हो। मानौँ न यसलाई प्रेरित सेवकाई भनेर बुझ्नुहोस् न, अर्को भाषाले यदि भन्यो भने प्रेरित सेवकाई भनेर बुझ्नुहोस्, अर्थात् एउटा मिनिस्टर भनेर बुझ्नुहोस्, अर्थात् एउटा समाजसेवी भनेर बुझ्नुहोस्, अर्थात् राजनीतिक रूपमा देशको समग्र विकासमा एउटा हामीले एउटा अभिषेक गरेर पठाएको व्यक्ति भनेर बुझ्नुहोस्।
प्रेरित सेवक,
उहाँहरूको आशिषले, परमेश्वरको अनुग्रहले त्यो कुरामा साँच्चै म छिटो पुग्ने हुँदा त यो त देश नै रमाउँछ, रिजोइस गर्छ भने हाम्रो दाजु त स्वाभाविक हो, खुसी हुने कुरा भयो।
राम्रो कुरो भयो, भन्न खोज्नु यहाँले। तर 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 तपाईँ जुन
अर्को कुरा जस्तै मलाई एकचोटि आरसी तिमोथी भन्ने दाई, उहाँ अहिले नेपालको क्रिस्चियन जगतको ठुलो उद्योगपति हुनुहुन्छ, व्यापारी हुनुहुन्छ। उहाँले राजेन्द्र रङ्गुन उहाँको मामा पर्नुहुँदो रहेछ। अनि उहाँले राजेन्द्र रङ्गुनलाई गएर भन्नुभयो अरे म त व्यापार व्यवसाय गर्नु पऱ्यो क्या भने राजेन्द्र रङ्गुनले के भन्नुभयो अरे भने भान्जा हामी प्रभुको मान्छेले प्रभुको सेवकाई चर्च होइन सेवकाई गर्ने सुसमाचार सुनाउने कुरा गर्नुपर्छ, यो व्यापार व्यवसाय भनेको कस्तो कस्तो कुराहरू हो भनेर भन्नुभएछ। अब गाउँको बोलावट थियो, बोलावट भएको कारण त त्यो दाइले मामाले भने तापनि सुन्नुभयो, प्रार्थना गर्यो, छुट्यो। तर गर्दै जाँदा अहिले 15-20 वर्ष पछाडि आएर मामाले के भन्नुभयो अरे भनेर उहाँले भन्नुहुन्थ्यो भने, हुन त स्वर्गीय राजेन्द्र दाई हाम्रो बिचमा हुनुहुन्न, उहाँले मसँग आरसी दाइले बताउनु भएको, उहाँले के भन्नुभयो भने भान्जा मैले कसो तपाईँलाई फोर्स गरेको छु, किन मैले देखेँ मैले यो मतलब यो सुसमाचारीय सेवकाई जुन हामीले सेवकाई भनेर बुझ्छौँ नि, हुन त यो सेवकाईको व्याख्या गलत छ, कम छ, गलत भन्दा पनि पुगेको छैन, तर उहाँहरूले त्यतिखेर बुझेको सेवकाई चाहिँ के थियो भने म चर्चको सुसमाचार सुनाउने, ट्र्याक्स बाँड्ने, प्रार्थना गरिदिने मात्रै सेवकाई भनेर बुझ्नुभएको थियो हो।
सेवकाईको निम्ति फोर्स गर्नुभयो अनि मण्डलीले यो बुझाउन सकेका छैन नि त, त्यतिमा मात्रै लिमिट राखियो सेवकाईलाई।
अनि उहाँले पछि के भन्नुभयो अरे आरसी दाइलाई भने भान्जा तपाईँले देशैभरि भएका समस्या गरिब अप्ठ्यारो परेर त्यो चेक काटेर लाख लाख रुपियाँ दिनुहुन्छ, तिनीहरूको विभिन्न खालको काम गर्नुहुन्छ, डोनेट गर्नुहुन्छ, त्यसले कति मान्छेहरूको त्यो बिल्डिङ बन्नलाई के गर्न सहायता पुग्छ। तपाईँले त परमेश्वरको काम त एउटा वरिष्ठ मै हो भन्ने 500 700 1000 पास्टरले गर्ने भन्दा त ज्यादा परमेश्वर तपाईँलाई चलाउनु भयो। त्यसले त म रङ थिएँ भन्नुभयो। त्यसले त भरत भाइ अहिले यो राजनीति गर्ने कुरा चाहिँ यो सांसारिकको यो फिजिकल कुरा हो, यो भौतिक चिज मात्रै हो भनेर बुझ्ने दाइहरूले एक दिन तपाईँको विषयमा पनि बुझ्न सक्नुहुन्छ भनेर उहाँले भनेर मलाई उत्साह दिनको निम्ति उहाँले त्यो कथा ल्याउनु भयो भन्ने लाग्छ। त्यसले त म अहिले जे गर्दैछु भने त मैले व्यक्तिगत गर्थेँ भने त म एमालेकै राजनीति गरी बसेर अहिले म यहाँको 2/3 सरकारको एउटा खुङखार जिल्लामै भए पनि कम्तीमा दमदार नेता भइसकेका हुन्थेँ त, बनिसकेका हुन्थेँ, एमालेमै बसिरहेको थिएँ भने त।
यदि एमालेमै अहिलेसम्म भइदिएको
भनेपछि मैले त्यो सबै कुरा छोड्नुको पछाडि के थियो, म परमेश्वरको इच्छाभन्दा बाहेक म राजनीति गर्ने पनि गर्ने चाहन्न, चर्चको पास्टर पनि हुन चाहन्न, व्यापारी पनि हुन चाहन्न, परमेश्वरको इच्छाभन्दा बाहेक केही पनि नगर्ने भएपछि जब म देशै हाँक्छु भने त परमेश्वर इच्छामै हाँक्ने भएपछि त मेरो दाइहरू मसँग उभिनु पर्ने उहाँको दायित्व पर्छ पर्दैन। उहाँहरूले आज अप्ठ्यारो लाग्यो मान्नु होला, उहाँले एक दिन फेरि भन्नुहुन्छ त्यसरी नै भरत भाइ we did the best thing
हामीले त्यो दिन तपाईँलाई प्रार्थना गरेर अभिषेक गरेर जसरी ठिक गऱ्यौँ भनेर भन्नुहुन्छ, नियुक्ति पत्र प्रदान गरेर।
गरेर ठिक गऱ्यौँ भनेर उहाँले भन्नुहुन्छ। अहिले चाहिँ उहाँहरूलाई
तर अर्को कुरो अध्यक्षज्यू, जुन नियुक्ति पत्र तपाईँलाई प्रदान गर्यो नि आज यो समारोह बिचमा, त्यहाँ चाहिँ केही लेखनमा केही गल्ती भएको महसुस भएको छ कि छैन यहाँलाई?
हजुर
एनसिएस, एनसिएफ नेपाल, एफएनसिएन नेपालले तपाईँलाई नियुक्ति पत्र प्रदान गरेको छ नेपाल जागृति मण्डलीको नाममा, त्यसो गर्न मिल्छ?
यसो होला, यसैभन्दा फेरि बिचरा दाईहरूले मलाई विवादमा तान्यो भन्ने कुरा हुन्छ। सायद यस्तो विषयमा हामीले त्यतापट्टि जानुपर्छ जस्तो मलाई लाग्दैन। कुरा के हो भने नियुक्ति पत्र चाहिँ नेपाल जागृति चर्चको लेटरहेडमा छ। त्यसलाई नेपाल जागृति चर्चले मलाई प्रदान गरेको, प्रदान गर्दाखेरि चाहिँ उहाँहरूले हस्ताक्षर गर्नु प्रार्थना गर्छ, उहाँहरूको दायित्व हो।
प्रदान गरेको हो, तर उहाँहरूको हस्ताक्षर
किन नेपाल जागृति चर्च के आफैमा इन्डिभिजुअल छुट्टै सरकारी हो र?
ए भनेपछि त्यो मिस्टेक छैन यहाँले बुझ्नु भएको?
मिस्टेक छैन, मिस्टेक छैन।
म्युचुअल अन्डरस्ट्यान्डिङमा तपाईँहरूको कुराकानी भएर नै तयारी भएर भएको गरिएको,
हो होइन, त्यो त स्वाभाविक भयो होइन। जस्तै मैले बोल्दा के सिमोन दाईको विषयमा बोल्दिनँ, उहाँलाई अन्याय पऱ्यो भने दिलीप दाईको विषयमा बोल्दिनँ, सामुएल कार्थको विषयमा बोल्दिनँ। भनेपछि म त समग्र देशको लागि बोल्छु भने त म उहाँको लागि लड्दैछु, उहाँको लागि बोल्दैछु, उहाँको लागि ज्यान खतम।
महासङ्घको विषयमा बोल्दिनँ।
तपाईँले थाहा पाउनु गएको समयमा हामी अलिकति रिस्कमा थियौँ भनेर त्यो सबै जब म गर्दैछु भनेपछि म मेरो मान्छेको लागि गर्दैछु, अनि मेरो मान्छे चाहिँ मलाई लात हान्ने कुरा त उही फेरि इप्तालाई मिश्रमा खेदेर अनि पछि मित्र त्यो अर्को कोसँग देशसँग लडाइँ गर्ने बेला नसकेपछि इप्तालाई फेरि बोलाउनु जान्थ्यो कि इप्ताले जस्तो जवाब दिनु पऱ्यो।
जे भए पनि आजको कार्यक्रम तपाईँलाई अब पूर्णकालीन राजनीतिमा जानको निम्ति प्रेरित गर्यो, प्रेरित खोल्यो, ढोका खोल्यो।
राजनीतिको लागि ढोका खोल्यो, प्रेरित गरेर धेरैको लागि पनि ढोका खोल्यो भन्ने मलाई लाग्छ।
जस्तै
यो नेपालभरि भएका राजनीति गर्न चासो भएका विभिन्न बाध्यताले गर्दा अर्थात् अप्ठ्यारो मान्दै गरेकाहरूलाई चाहँदा चाहँदै पनि उहाँसँग अप्सन हुँदाहुँदै पनि अब दाइहरूले मान्नुहुन्न भनेर चुनावमा मात्र सक्रिय हुनेहरू पनि सायद कतिजनालाई यो कदमले सहायता पुग्यो होला भन्ने मलाई लाग्छ।
चाहँदा चाहँदै पनि चुप लागेर आफ्नो इच्छा मारिरहेका
फेरि पनि म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँ त्यो पार्टीमा सक्रिय हुनु भनेको परमेश्वरको विरुद्धमा खडा हुन्छ। यसको हिसाब तपाईँले लिनुपर्छ, एक गिलास पानीको हिसाब लिनु भएन। तर तपाईँले राजनीति कि त गर्नुहुन्न, गर्नुहुन्छ नि एपी पार्टीसँग गर्नुहुन्छ, कि त हामीलाई कुनै दिन गलत देख्नुभयो, हामी पनि भ्रष्टाचारी, हामी पनि बलात्कारी भयो भने त्यो दिन तपाईँलाई चोइस होला। अहिलेसम्म तपाईँलाई चोइस छैन, त्यसले तपाईँ हामीसँग अभियानमा लाग्नुपर्छ।
तपाईँले आज अभिषेकको प्रार्थना गरिरहँदाखेरि तपाईँले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। त्यहाँ भन्नुभएको थियो तपाईँले, मैले सानोमा राजनीति गर्ने प्रेरणा जाग्यो, त्यस पछाडि मैले राजनीतिमा केही समय लागेँ र परमेश्वरको बोलावट भयो, म युथ मिसनमा रहेर इन्डियामा गएँ, त्यसपछि तालिम प्राप्त गरेँ, केही समय मैले सेवा गरेँ। 5 पटक परमेश्वर मसँग बोल्नुभयो, राजनीति कर, राजनीति कर भनेर भन्नुभयो, राजनीतिमा आयो भन्नुभयो।
मैले पाँच पटक बोल्नुभयो भन्ने कुरा चाहिँ परमेश्वर आवाज डाइरेक्ट सुन्ने भन्ने प्रसङ्गमा चाहिँ मैले त्यसरी भनेको थिएँ।
अनि
पाँच पटक बोलेको चाहिँ म अर्ली क्रिस्चियन हुँदा नै परमेश्वर मसँग बोल्नुभएको थियो।
बोल्नुभयो, के भनेर बोल्नुभयो भन्नुभयो तपाईँले? सेवाको निम्ति बोल्नुभयो भन्नुभयो कि राजनीति गर्नुको निम्ति बोल्नुभयो भनेर भन्नुभएको थियो तपाईँले?
मलाई यस्तो थियो, मैले यो सेवा र राजनीति भन्ने छ नि, यो अलग अलग मैले पार्दै पार्दैन। त्यसले त भाइले त्यतापट्टि जोड दिएको कुरा मैले बुझाइनँ। रिचुअल कुरा हो भने मैले अहिलेसम्म गरेँ, 26 वर्ष 25-26 वर्ष गरेँ। रिचुअल कुरा नै गर्न पनि म अयोग्य बन्छु भनेर मैले अर्थ राख्दिनँ। यदि जरुरत पऱ्यो मैले यो रिचुअल कुरा फेरि मैले गर्न पनि सक्छु, गरिबस्छु।
जरुर।
किन म चाहिँ त्यो पद होइन, म व्यक्ति हो। अनि मेरो म व्यक्तिभित्र चाहिँ खासमा को बास बस्ने, को बस्ने भन्ने कुरा हो।
यद्यपि छायाको रूपमा तपाईँ रहनु, तपाईँको दायित्व त रह्यो।
को बस्ने भन्ने कुरा चाहिँ मेरो प्रभु बस्नुहुन्छ भने मेरो प्रभु जब यहाँ हुनुहुन्छ भने उहाँले जेसुकै गर्दा पनि उहाँले गर्ने हो क्या, मैले गर्ने होइन। यो कुरा किन नबुझिरहेको मैले बुझेको।
अच्छा, अबको 10 वर्ष पछाडि भरत गिरीलाई अब कुन स्थानमा, राज्यको कुन स्थानमा कहाँ देख्न सकिन्छ? पार्लियामेन्टमा, क्याबिनेटमा अथवा कहीँ कतै? 10 वर्ष है, राजनीतिमा एकता पनि धेरै हो भनेर भनिन्छ। 10 वर्षको कुरा गर्दैछु मैले, भनौँ प्लिज, उद्घोष गरिदिनु पर्यो।
के म भनौँ, हाम्रा दाजुभाइहरूले बुझ्नु भएन र यदि शैतानले उहाँलाई भ्रममा राखिरह्यो भने मात्रै, यदि यो कुरामा उहाँहरू साँच्चै गम्भीर हुनुभयो र व्यक्तिगत स्वार्थबाट साँच्चै उहाँहरू माथि उठ्नु भने उहाँहरूले हाम्रो अभियानमा साथ दिनु नै हुन्छ। यदि साथ दिने हो भनेदेखि मैले के भन्छु भने अबको 3 वर्षभित्रमा, अबको 3 वर्षमा जुन इलेक्सन हुन्छ, हामी त्यो दिन संसदमा जोरदार रूपमा जनताका आवाजहरू, क्रिस्चियनको मात्र होइन नि, जनताको आवाजहरू जोरदार उठाउने मुठीभर 10 जना मान्छेमध्ये एपी मसिया पार्टीको मान्छे पनि हुनेछन्, एउटा कुरा। अर्को कुरा चाहिँ त्यसो हुँदै गर्दा सायद केही समय पछाडि त्यो बेलामा यदि हङ पार्लियामेन्ट रहेछ भने सायद हाम्रा 8-10 जना जो सांसद हुन्छन् उहाँहरूले एक दुईवटा मन्त्रालयभित्र करिश्मा देखाइसक्नु भएको हुन्छ। जुन करिश्मा हाम्रा मानिसहरूले मन्त्रालयभित्र देखाउँछन् त्यो अर्को 5 वर्ष, त्यो 5 वर्ष भनेको अब आउने 8 वर्षको जुन चुनाव छ त्यो चुनाव पछाडि हामी हाम्रै सरकार बन्ने भन्ने मैले बुझ्दिनँ, तर पनि हामी वान अफ तिनवटा शक्तिमध्येको एउटा शक्तिमा हामी पुग्न सक्छौँ। तिनवटा मध्येको एउटा शक्ति बन्नु भनेको हामी सरकार प्रमुख हुन्छौँ। सरकार प्रमुख भइसक्दा हामीले जुन काम, जुन नीति, जुन नियम, जुन सिद्धान्तलाई प्रतिपादन गरेर जनता पक्षमा आवाज उठाइसकेका हुन्छौँ नि, त्यसभन्दा पछाडि सायद 30 वर्ष हामी कार्यकारी प्रमुख नहुन्जेल हुन त अब यो राजनीतिक पार्टीले सुन्यो भने अलिक खतरा होला। यदि हामीले 2 वर्ष मात्रै यो देशको कार्यकारी प्रमुख हुने मौका पायौँ, कुनै पनि बहानामा जोडिएर टाँसेर मिलेरै भए पनि भने मेरो विचारमा अर्को 30 वर्ष आमूल परिवर्तन मत्स्य पार्टीलाई सरकार बनाउनुबाट कसैले रोक्छ जस्तो मलाई लाग्दैन। भनेको अबको 10 वर्षभित्रको अभियान भनेको
कुनै दिन यो पार्टीको फेभर जनताबाट बढ्दै गयो, जनताहरूको फेभर तपाईँले प्राप्त गरिरहनु भयो, राम्रो काम गर्दै जानुभयो, जनता अवश्य पनि साथ दिनेछन्।
हजुर हजुर हो हो
अब अहिले पनि राजनीतिक वैकल्पिक पार्टीको खोजीमा जनताहरू छन् नि, अहिले पनि हामीलाई थाहा छ नि त्यो त, यहाँ चाहिँ यो अनुभव गरिराख्नु भएको छ।
हो हो।
कुनै दिन पार्टी कुनै अर्को एक्जिस्टिङ ठुलो पार्टीसँग विलय भएर गयो भने के हुन्छ?
मलाई यस्तो लाग्छ, किनभने राजनीतिमा चाहिँ डक्ट्रिनका कुरा आउँछन्। डक्ट्रिनको कुरामा के हुन्छ भने अहिले जति साथीभाइहरू अधिकांश पास्टर अगुवाहरू चाहिँ कम्युनिस्ट पार्टीमा हुनुहुन्छ। कम्युनिस्ट पार्टीमा म भएको मान्छे कम्युनिस्ट पार्टीबाट राजीनामा गरेर परमेश्वर सेवामा आएको मान्छे हो। यसो भन्दै गर्दा बिचमा कतै कतै मान्छेले मलाई दोस्रोलाई अडानन् भन्ने होइन, काहीँ काहीँ तपाईँ सल्लाहकार बसिदिनुहोस् भनेर नभने होइनन्। तर मलाई के लाग्छ भने कम्युनिस्ट सिद्धान्त र आध्यात्मिक सिद्धान्त भन्ने कुरा चाहिँ यो अलग अलग ध्रुवका पाटा हुन्। त्यसले गर्दा कम्युनिस्ट पार्टी पनि भोलि एपी पार्टीमा विलय हुनसक्छ। कम्युनिस्ट पार्टीका धेरै कार्यकर्ताहरू एपी पार्टीमा आउन सक्छन्, तर एपी पार्टी कम्युनिस्ट पार्टीमा अहिलेसम्म जाने सम्भावना देखिँदैन।
तर एपी चाहिँ त्यता जान सक्दैन,
यदि जाने सम्भावना भयो भने के हुनसक्छ भने हामी हाम्रा कुरा लागू गर्न सक्ने बिन्दुमा मात्रै त्यो सम्भावना हुन्छ होला, त्यस्तो हुनसक्छ।
त्यतिखेर तपाईँहरूले कम्प्रोमाइज गर्नुहोला, सहमतिमा पुग्नुहोला।
यदि होइन भने अहिले त्यस्तो सम्भावना देखिँदैन। किनभने यो भनेको मलाई के लाग्छ भने अब यो कम्युनिस्टमा गएर मैले उन्नति गर्ने, जनताको उन्नति गर्ने होइन, त्यसो त म हिजो गरिसक्थेँ, मेरो उन्नति भइसक्थ्यो। मलाई के लाग्छ भने जनता काङ्ग्रेस कम्युनिस्टबाट जुन फेडअप भएका छन् नि, तिनीहरू वाक्क दिक्क भएका छन् नि, तिनीहरू एउटा वैकल्पिक शक्ति खोज्दै गर्दाखेरि मलाई के कुरा प्रेरणा दिन्छ भने नि, सेन्ट जेभियर स्कुलमा 100 जना मान्छे मध्येमा माग्ने ठाउँमा 7-8 हजारको जुन डिमान्ड छ नि, राजनीतिक वृत्तमा पनि थुप्रै पार्टीहरू मध्येमा एपी पार्टीको डिमान्ड त्यसरी नै हुन्छ भन्ने मलाई लाग्छ कि उहाँले नदेखा भएर मात्रै त्यसो भने जस्तो लाग्छ।
हाम्रो शुभकामना छ तपाईँलाई शुभकामना छ, यस्तै हुन सक्छ।
त्यसले गर्दा उहाँहरू चाहिँ आउनुहुन्छ बिना चाहिँ हो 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 त्यसो लाग्छ मलाई।
नेपाली जनताले चाहेकै कुरा नै त्यही हो नि, अहिले नि खोजिराखेको पार्टी नै यस्तै हो, यस्तै हो।
हजुर हजुर
अनि हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
यहाँले जुन खालको आज कार्यक्रम गरेर जुन नेपाली क्रिस्चियन समुदायको एक खालको फेभर यहाँले प्राप्त गर्नुभयो, अब यसले अब तपाईँको पार्टी अब यस पछाडि आजका दिनबाट उसो अब तपाईँको पार्टीको कार्य सम्पादन शैलीमा के फरक पार्छ?
हजुर। मलाई के लाग्छ भने हिजोको दिनमा जसको सङ्गठन विस्तारमा कस्तो छ भने नि, हिजो हामीले अरू विभिन्न पार्टीले जाँदा चाहिँ के गर्थ्यो भने 2 वर्ष लाएर एउटा मान्छेलाई कार्यकर्ता बनाउँथ्यो, 2 महिना 3 महिनामा राति धारा।
अब सङ्गठन कसरी विस्तार हुन्छ तपाईँको?
हाम्रो चाहिँ प्रत्येक ठाउँमा हाम्रा मान्छे छन्, भनेको हाम्रा भनेको मेरा दाइभाइ छन्, मेरा दाजु दिदीबहिनी छन्, ती सबै ठाउँमा भएको कारण उनीहरू अहिले नबुझेर विभिन्न खालको मान्छेको भोट ब्याङ्क बनेका होलान्। तर उहाँहरूलाई अब के छ भने जुन बहाना उहाँहरूको थियो कि एउटा पास्टर भएर यो भएर त्यो भएर यो राजनीतिमा त कहिलेकाहीँ अब गाली पनि गर्नुपर्छ, के गर्नुपर्छ, अलिकति अप्ठ्यारो भयो कि भन्ने खालको जुन बहाना थियो त्यो बहाना पनि अब समाप्त भइरहँदाखेरि चाहिँ मेरो विचारमा हुन त हामीले पार्टी सुरुवात गरेदेखि यता लगातारमा आमूल परिवर्तन मत्स्य पार्टीको क्रेज बढेको बढेछ खासमा चाहिँ। अब यहाँहरूलाई पनि सायद हेरिरहनु भएको छ होला। भनेपछि अब यो घटनाबाट चाहिँ सायद मानिसहरूलाई अब त्यो विभिन्न पार्टीमा रहिरहने बहाना कम हुन्छ होला। र अर्को कुरा चाहिँ होइन के भन्छन् होला दाईहरूले भन्ने डरमा अहिले भरत गिरी त खुल्न खुल्ला उहाँहरूकै अगाडि घोषणा गरेर हिँडेको छ भने कम्ती मलाई पनि सजिलो होला भनेर अर्को एउटा सजिलो होला भनेपछि होइन अब एउटा वैकल्पिक शक्ति देशमा चाहिएको छ, कम्तीमा हामी हाम्रै दाईसँग नउभिएर अरूसँग कोसँग उभिनु त नि, हिजो थिएन उभिया थियौँ, अब हामी त्यता लाग्नुपर्छ भनेर सायद मान्छेहरूमा एउटा क्रेज आउँछ र यो सङ्गठन अझै विस्तार हुन्छ र हाम्रो डिमान्ड धेरै ठाउँमा हुने भएको कारणले गर्दा पनि यो पार्टी जस्तै मैले अझै अर्को 3 वर्ष पनि सायद चर्चको पास्टर भइरहन सक्थ्यो होला, तर पार्टीको माग अब यति धेरै बढेको छ म विभिन्न ठाउँमा पुग्नै पर्छ। पुग्नु पऱ्यो भनेपछि यहाँको कैयौँ कुराहरूमा त फेरि अब फोन गरेर भनिरहनु त साध्य हुँदैन। कम्ती एउटा अगुवा नै नियुक्त गरेर अप्ठ्यारो भयो भने फोन गर्नु, नत्र उहाँहरूले गर्नु नै सक्नुहुन्छ भन्ने कारणले गर्दा चाहिँ अब मेरो भूमिका अथवा मेरो पार्टीका केन्द्रीय समितिका भूमिका अनि प्रदेशका समितिहरूको भूमिका उनीहरूको स्वाभाविक रूपमा बढ्नेछ र त्यसले नेपाली क्रिस्चियनको मात्र होइन, समग्र नेपालीहरूले होइन यो पार्टीलाई एकचोटि दिउँ भन्ने ठाउँमा यो पार्टीलाई पुर्याउँछ होला भन्ने मलाई लाग्छ।
त्यसो भए एपी मसिया पार्टी यो 100-200वटा नेपालमा भएका राजनीतिक पार्टीहरूको बिचमा चाहिँ यो माहौलमा
बेग्लै पार्टी हो, यो अलग्गै पार्टी हो, यो त विश्वमै नै बेग्लै पार्टी हो भन्छु म त।
यो भिडमा चाहिँ एपी मसिया पार्टी निर्विकल्प पार्टी हो, हुन सक्छ, वैकल्पिक हुन सक्दैन।
निर्विकल्प पार्टी हो, हुन सक्छ निर्विकल्प अहिलेलाई त वैकल्पिक भनेर बुझ्छन् राजनीति भाषामा चाहिँ, तर वास्तवमा जनताले खोजेको पार्टी चाहिँ हाम्रो जस्तो पार्टी।
तर यहाँ तपाईँको कुरा अनुसार त वैकल्पिक नभएर निर्विकल्पको रूपमा हामी प्रस्तुत हुँदैछौँ भनेर भन्नु खोज्दै हुनुहुन्छ नि त।
अब हाम्रो चाहना त निर्विकल्पै हो, तर जनताले अहिले भर बुझ्ने कुरा चाहिँ वैकल्पिक शक्ति भने चाहिँ यो भएन भने यो भन्ने बुझ्ने अहिले बुझ्ने त्यो ठाउँमा छन्।
यो
सायद एक दिन मैले सायद अर्को एक अर्को एउटा इन्टरभ्यूमा भनेको थिएँ, जुन दिन हामी सरकारमा 2 वर्ष बसिसक्छौँ नि, त्यसभन्दा पछाडि खानै पाएको, मन्त्री नै भएको, जिल्ला समितिमा बसेकोले चाहिँ सायद नगर्ला।
समय पनि आउला,
गाउँ स्तरमा भएका अधिकांश कार्यकर्ताले तिनको त्यो कुनै पनि पार्टीको आमूल परिवर्तन मत्स्य पार्टी बाहेक सबै पार्टीको सदस्य सडकमा बाँड्ने अभियान चाल्छन् भन्ने मलाई विश्वास छ।
वाह, त्यो समय आउँछ, आउनेछ।
त्यो समय आउनेछ र उनीहरूले भन्छन् हामीलाई अर्को नेता चाहिँदैन, हामीलाई विभिन्न पार्टी पनि चाहिँदैन, हामीलाई यो नेतृत्व भए पुग्छ भनेर भन्नेछन्। आमूल परिवर्तन मत्स्य पार्टी भरत हुनुपर्छ भन्ने छैन, एबिसी कोही पनि हुन्छ, तर त्यो डक्ट्रिनमा उभिने मान्छेहरू।
एउटा सामान्य कुरो, यही कुरा बाइबलमा कहाँ छ? राजनीति गर्नुपर्छ, अब चाहिँ पास्टरी सेवा भए पुग्यो, अब आत्मा बचाउने काम। यद्यपि यहाँले भनिराख्नु भएको छ सेवकाईलाई अलि होलिस्टिक यो दृष्टिकोणले हेरिदिउँ भनेर भनिराख्नु भएको छ यहाँले, होइन?
तपाईँ अब
सेवकाई भनेको पुलपिटको सेवा गर्नु मात्रै सेवकाई होइन, सुसमाचार प्रचार गर्नु, प्रचार लिएर प्रचार गर्नु अथवा येशूको बारेमा बताउनु मात्रै सेवा होइन भनिराख्नु भएको छ यहाँले। राजनीति पनि एउटा सेवाको पार्ट हो भनेर भनिराख्नु भएको छ।
मैले मेरो विचारमा एउटा कुरो भनौँ, भरत बढी बोल्यो भन्नुहुन्छ होला। तपाईँ बाइबललाई, सिँगै बाइबल, मैले एक ठाउँको कुरा छोड्नुहोस्, सिँगै बाइबललाई मुक्तिको योजना, मानिसको पाप क्षमाको लागि गरेको परमेश्वरले गरेको योजना, त्यसको तयारीका पाटा जुन छन् र येशू ख्रीष्टमा आइसकेर येशू ख्रीष्टले बलिदान भइसकेर जुन मुक्तिको जुन मानिसहरूलाई प्रावधान गरेर अब सेकेन्ड कमी दोस्रो आगमनको जुन कुरा पर्खिरहेका छौँ नि, त्यति एउटा कन्सेप्टलाई चाहिँ अलग्गै राखिदिनुहोस् अहिलेलाई। मानौँ फर इक्जाम्पल, बाइबल नै त्यस्तो एउटा शास्त्र हो, पोलिटिकल साइन्स हो, जुन साइन्सले समग्र मान्छेको चौतर्फी विकासको विषयमा लगातार वकालत गर्छ, लगातार खराबीको विरोध गर्छ, लगातार विधवा, टुहुरा, अपाङ्ग, अशक्त, गरिबहरूको पक्षमा बोल भन्छ।
उनीहरूको पक्षमा बोल्छ
र बाइबल नै यस्तो एउटा शास्त्र हो जसले गरिबलाई दियो भने मलाई दियो भनेर बुझाउँछ, तिमीले समस्यामा परेहरूलाई मलाई समस्यामा गरेको भनेर बुझ्छ, विधवालाई वास्ता गरेको मलाई वास्ता गरेको भनेर बुझ्नुहुन्छ भने पछाडि अब मैले कहाँको चाहिँ तपाईँलाई बाइबलमा यहाँनिर छ भनेर भनिदिउँ। सिँगै बाइबल नै एज अ सेवा हो, राजनीतिक शास्त्र हो, सिँगै बाइबल नै उद्धार र मुक्तिको पाठ हो।
राजनीति।
यद्यपि उद्धार र मुक्ति ल्याउनमा पनि त्यहाँ राजनीति छ, लडाइँ छ। लडाइँ भने के हो? राम्रो शक्ति र नराम्रो शक्ति, ज्योति र अन्धकार, दुष्ट र सत्य, परमेश्वर र शैतान, यो सबै कुराको सङ्घर्ष नै वास्तवमा त्यहाँ राजनीति रूपमा देखा परेछ। त्यसले गर्दा यसलाई अलग राख्नुपर्छ।
यहाँले कम्युनिस्ट, हाम्रो पार्टी एपी मसिया पार्टी कम्युनिस्ट धारको पनि होइन, डेमोक्रेटिक धारको पनि होइन। हामी चाहिँ आध्यात्मिक भौतिकवादको कुरा गर्दैछौँ।
मेरो विचारमा मान्छेले यस्तो छ कि कुरा के छ भने यस्तो छ, मैले किन यसो भनेको भने यो डेमोक्रेटिक भनेपछि सबै निजी बनाएर सिध्याइदिने भन्ने बुझ्यो र धेरैवटा 30-35वटा कल कारखाना बेचेर त्यो मुठीभरमा बेचेर कमिसन खाएर बुढी मुटुस्स मोटाएर कोही त मिसिनै इन्डियामा पुग्यो भने पनि मैले सुने विगत समयमा।
यो धारमा हामी अगाडि बढिराखेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो। कि प्रश्न पारिदिनुहोस् न, के हो वास्तवमा आध्यात्मिक भौतिकवाद भनेको?
भनेपछि यदि त्यही व्याख्या डेमोक्रेटिक हो, नेपाली काङ्ग्रेसले हिजोको दिनमा गरे जस्तै यदि हो भने त्यो गलत रहेछ भन्ने एउटा कुरा हो। अब अर्को कुरा चाहिँ कम्युनिस्ट पार्टीको कुरा गर्ने भने क्रान्तिकारी, निखुर क्रान्तिकारी, जनताका पक्षमा उहाँहरूसँग जति शब्दकोश अरू कसैले चलाउँदैन, त्यति राम्रो शब्दकोश चलायो, हिजो हामीले पनि चलाएको थियौँ। त्यो पार्टी पनि वास्तवमा उनले व्यवहार त उतार्न नसकेर के भइदियो भने राणाहरूलाई पनि माफ गर्ने, राजाहरू पनि माफ गर्ने। मैले भनेको 2-4 करोडसम्म गए त बिचरा उसको जिन्दगी लड्यो, अब त्यति त अब जिउन परेर छ क्यारे त नि भनेर जनताले चित्त बुझाउँथ्यो होला कि। यहाँ त तपाईँ 2-4 करोड होइन, एउटा मान्छे को अहिले इन्डियामा भएर भनेर समाचार सुनेको, त्यो मान्छेको नेपालको अहिलेको बजेट चाहिँ 16 खरब हो क्यारे, 16 खरब, अरब होइन, 16 खरब हो अरे। भने एउटा मान्छेले भ्रष्टाचार कति गरेछ अरे भने 8 नेपालको आदि भनेको थियो भनेपछि त 8 अरब होइन, 8 खरब भ्रष्टाचार गरेछ नि त। अनि त्यो काहीँ न काहीँको मिलोमा त थियो नि। जस्तै अहिले हाम्रै नेताहरूको पनि कसैको 26 अरब अरे, 26 करोड होइन नि, 26 लाख होइन, भनेपछि 26 करोड अरे, 23 के अरे अरब अरे, 26 अरब अरे, 23 अरब अरे, 24 अरब भनेर भन्दै गर्दा, अर्को 11 अरब भन्दै गर्दा, अर्को कुनै 68 अरब भनेर भन्दै गर्दा त्यसो त प्र्याक्टिकली त होइन रहेछ नि त।
अरबको कुरा गर्दै हुनुहुन्छ।
भनेपछि कम्युनिस्टहरू पनि त होइन रहेछ नि त। त्यो त उहाँहरू त एक नम्बर हाम्रो गाउँघरमा बङ्गाली भन्छन्, बङ्गाली भनेको माको फटा, एउटा हुनुहुन्थ्यो, मामा पर्थ्यो, उहाँ चाहिँ बङ्गाली हुनुहुन्थ्यो। भनेको बङ्गाली के भनेको नि अब थोरै परिवारलाई धेरै दिने, धेरै दिएर लाने, लगेपछि कहिले पैसा नदिने।
तर सबै बङ्गाली त्यस्तो नहोला नि फेरि,
ओ होइन, बङ्गाली भनेको चाहिँ मतलब अलिक टाठे छट्टु भनेको होला, त्यसले त्यो छट्टु कुरा भयो उहाँहरूको। भनेपछि त्यो पनि गलत हो नि त। एउटा कुरा भने स्वाभाविक रूपमा आध्यात्मिक भौतिकवादले कम्युनिस्ट भनेको चाहिँ के हो भने गड छैन भन्ने नै हो क्या। खासमा गड छैन भन्नेहरूसँग गड छ भन्ने लाग्नु भने चाहिँ व्यक्तिगत स्वार्थ बाहेक अरू हुन सक्दैन। तपाईँले के चेन्ज ल्याउन सक्नुहुन्छ त त्यहाँ गएर भने तपाईँ घुम्सिने मात्रै हो, त्यही घुम्सिने पर्ने भएर म बाहिर आएको थिएँ। भनेपछि हिजो राजनीति छोड्यो, अब फेरि अहिले राजनीतिमा आयो भन्दै गर्दा किन मैले त्यसो गर्दैछु, किन पार्टी नै खोलेर अगाडि बढ्दैछु भने अहिले पनि मलाई धेरैले भने तपाईँ कम्युनिस्ट पार्टीमै गर्नुहोस् न, तपाईँ इतिहास जोडिन्छ, तपाईँ भोलि अर्को 10 वर्ष लाग्ला अझै लाग्यो तपाईँ सांसद त फेरि पनि त्यही पार्टीबाट हुन सक्नुहुन्छ, किन गर्नुहुन्छ भन्दै भन्दै गर्दा मैले भनेको कुरा के हो भने म त्यहाँ गएर देशको आमूल परिवर्तन नीति बनाउने ठाउँमा म हुन्न, नीति बनाउने ठाउँमा अर्कै हुन्छ, मेरै पार्टीको भए पनि अर्कै मान्छे हुन्छ। अनि उसले गर्छ भने मैले चाहेको कुरामा म त ईश्वरले चाहे अनुसार गर्दैछु भनेपछि ईश्वरले चाहे उसले त नगर्ने भयो नि त, अब म गर्न म त्यहाँ हुन्न भनेपछि त्यसो भए मै गर्छु, बरु मै सङ्घर्ष गर्छु, पार्टीले दर्ता गरेर जान्छु।
तपाईँले चाहेको कुरा गर्न सक्नुहुन्न,
कम्ती मेरो पनि बेस छ, 30 लाख जनसङ्ख्या मसँग छ, 30 लाख जनसङ्ख्या पल्लो 60 लाख हुन्छ, 60 लाखले जब कुनै देशमा दिन्छौँ भने भोलि 3 करोड जनताले भन्छ भरत गिरी क्रिस्चियन भन्दैन क्या उनीहरूले, भरत गिरी राजनेता हो भनेर भन्छ, भरत गिरीको नाम फोटोमा हुनु के अरे पैसामा छापिनुपर्छ भन्छ, भरत गिरीको लागि हामी घर बनाएर राख्छौँ त्यसले भ्रष्टाचार गरेन भन्छ। त्यस्तो भने चाहिँ दर्शन खान पाइँदैन, 2 करोड खानु पर्ने भन्ने हो र। तर त्यस्तो खालको नेतृत्व देशले नपाएको कारणले गर्दा हामी त्यो नेतृत्व दिनेवाला छौँ। र म फेरि यहाँलाई भन्न चाहन्छु, अहिले भिआइपीहरू जुन खर्च राज्यले दिइरहेको छ नि अरबौँ रुपियाँको जुन नोक्सान छ, हामी त्यो कुरा पनि चेन्ज गर्नेवाला छौँ।
कटौती गर्नुहुन्छ
अर्को कुरा चाहिँ हामी प्रधानमन्त्री प्रणालीमा हामी विश्वास गर्दैनौँ। प्रधानमन्त्री प्रणालीमा भएर गर्न पर्ला राजनीति आफ्नो ठाउँमा छ, तर हामी कार्यकारी प्रमुखको भूमिका राष्ट्रपति हुनुपर्छ, त्यो पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्न चाहन्छौँ।
कार्यकारी प्रमुख।
र त्यो अवधि छौँ उसले राज्यबाट दिने सुविधा लिन्छ होला र त्यो दिइसकेपछि ऊ फर्केर पास्टर हुने पास्टरै सेवकाईमा जाओस्, भोलि व्यापारी हुने व्यापारी जाओस्, पसल छ भने पसल चलाओस्, अथवा जे छ त्यो ठाउँमा जाओस्, अथवा उसले आफ्नो जीविका निर्वाह त्यसै गरोस् र राज्यलाई दोहन नगरोस् भन्ने त्यो पनि नीति हामी लागू गर्नेवाला छौँ।
यस पछाडि तपाईँको पार्टीको कार्यक्रमहरू के के छ?
अहिले यो उपनिर्वाचन हुँदै गरेको छ।
अब चाहिँ उपनिर्वाचनको निम्ति तयारी के छ?
उपनिर्वाचन हुँदै गर्दा स्वाभाविक रूपमा हाम्रा सङ्गठनहरू 40-50वटा ठाउँमा पुगिसक्दाखेरि क्रिस्चियनहरूको बिचमा नै अलिकता केन्द्रीकृत भएको कारणले गर्दा राजनीति उहाँहरूले त्यति धेरै नबुझिसकेका कारणले गर्दा उहाँहरूले त्यो कमिटीहरूलाई सक्रिय बनाइ नसकेको, सक्रिय नबनाउँदै गर्दा बिचमा चुनाव भएको, चुनाव हुँदा फेरि अरू पार्टीले उहाँहरूलाई प्रभाव पारेको, त्यो सबै कारणले गर्दा हामीले सबै ठाउँमा उम्मेदवार पाएको छैनौँ। फेरि पनि जहाँ जहाँ पाएको छौँ हामी लगातार पहल गर्दैछौँ। अझ 16 गते बाँकी छ, त्यसले गर्दा पोखरामा हामीले उम्मेदवार घोषणा गरिसकेका छौँ, इन्द्रावती गाउँपालिकामा पहल गर्दैछौँ, मकालु गाउँपालिका सङ्खुवासभामा पनि पहल गर्दैछौँ, धरान नगरपालिकामा पनि हामी पहल गर्दैछौँ। हेरौँ साथीभाइले कसरी साथ हुन्छ। अहिले चुनावमा व्यस्त भएछौँ, चुनावी रणनीतिमा लागेका छौँ। त्यसभन्दा सङ्गठन विस्तारमा विभिन्न ठाउँमा बोलाउनु भएको छ। हाम्रा प्राविधिक कठिनाइहरू छन्, आर्थिक घटीकमीहरू छन्, किन चुनावमा खर्च गरेर पैसा हामीले दिएका छैनौँ, दिन सकेका छैनौँ, त्यसले गर्दा त्यो पाटोहरू बाँकी छन्। होइन भने अब हाम्रो सङ्गठन विस्तारको काम नै हामी जोड दिनेछौँ।
अन्तमा हामीलाई हेरिराख्नुभएका दर्शकहरूलाई तपाईँको अपिल, तपाईँले पास्टरी पदबाट 15 वर्षसम्म यहाँले पास्टरी सेवा गर्नुभयो फुल टाइम। आजबाट तपाईँले कार्तिक 14 गते 2076 साल कार्तिक 14 गतेका दिन मध्याह्न तपाईँले एउटा बृहत नेपाल जागृति चर्चमा कार्यक्रमको आयोजना गरेर, एउटा बृहत कार्यक्रमको आयोजना गरेर तपाईँले अन्य केही दिग्गज व्यक्तिहरू, क्रिस्चियन समुदायका दिग्गज व्यक्तिहरूको उपस्थितिमा उहाँहरूको आशीर्वाद लिएर यहाँले पास्टरी 15 वर्ष पास्टरी पद छोडेर अब त फुल टाइम राजनीतिमा गरेर अब राजनीतिमा फुल टाइम राजनीति गर्छु र राष्ट्रको सेवा गर्छु भनेर फुल टाइम राष्ट्र सेवाको निम्ति यहाँले आफ्नो दर्शन प्रकट गर्नुभयो। समर्पित भएर अब देशको सेवा गर्छु भनेर लाग्नु भएको छ। आम दर्शकहरूलाई उहाँहरूको चर्चबाट हुने प्रार्थना सहयोग के छ, तपाईँको अपिल के छ?
विशेष गरी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई आमूल परिवर्तन मोर्चा पार्टीको अध्यक्षको नाताले, एउटा जिम्मेवार व्यक्ति भएको नाताले यतिकै राजनीति गर्छु, यतिकै चर्चमा अर्को मान्छे खडा गर्छु, अर्कोलाई जिम्मा दिन्छु भन्ने भन्दा पनि मैले अलिकति औपचारिक रूपमा नै गरेँ भने कतिलाई कतिको एड्रेस पनि हुने भयो भन्ने कारणले गर्दा मैले खासमा यो कार्यक्रम गरेको थिएँ। यद्यपि म दुइटै कुरा गर्दै थिएँ, यद्यपि यहाँ हाम्रो चर्चमा मान्छेहरू पहिले अलरेडी हुनुहुन्थ्यो सबै कुराहरू गर्न सक्ने, र पनि यो कुरा एउटा म्यासेज होस् भन्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेको थियौँ भने स्वाभाविक रूपमा हाम्रा दाईहरूकै उपस्थितिमा प्रार्थनासहित कुनै पनि कुरालाई औपचारिक रूपमा अगाडि बढाउनु त त्यसो गर्दाखेरि हामीलाई के घाटा हुन्छ त? परमेश्वर अनुग्रह हुँदा त हामी, किनभने शासनहरू राज्यहरू चाहिँ हामीले यसरी बुझ्नु हुँदैन। फेरि क्रिस्चियन दाजुभाइहरू तपाईँलाई पनि म भन्न चाहन्छु, अल्पसङ्ख्यक तपाईँलाई पनि भन्न चाहन्छु, मेरो विचारमा तपाईँहरूले यो पार्टी यत्रो छ, 30 लाख समथिङ कता कता लागेको छ, 30 लाख पनि छैन, यसरी भन्नु पर्दैन। राज्य परमेश्वरको हुन्छ जहिले पनि। परमेश्वरले जसलाई चाहनुहुन्छ त्यसलाई परमेश्वरले राज्य दिन पनि सक्नुहुन्छ। जसको शक्तिशाली राज्य हुन्छ त्यसकोबाट च्यापै खोसेर त्यसलाई जङ्गलमा घाँस खाने बनाउनु पनि सक्नुहुन्छ। त्यसलाई त हामीले यो त हाम्रो कर्तव्य गरे मात्रै हो। वास्तवमा यो देशको समग्र विकास परमेश्वर आफै चाहनुभएको कारणले गर्दा, परमेश्वर आफै रुनुभएको कारणले गर्दा हामीले एड्रेस मात्रै गर्दै हो, हामी खास कोही होइन। वास्तवमा परमेश्वर आफै शरीरमा आउन मिल्दैन, तर उहाँ रोइरहेको हामीले देखेको कारणले गर्दा कम्तीमा आमूल परिवर्तन मोर्चा पार्टी अध्यक्षको नाताले अब देशको समग्र विकास गर्ने कुरा पनि परमेश्वरको सेवा हो। गरिब दुखीको उत्थान गर्ने कुरा पनि परमेश्वरको सेवा हो। त्यो उत्थान गर्दै गर्दा धेरै मान्छेलाई परमेश्वरप्रति पोजिटिभ बनाउनु पनि परमेश्वर सेवा हो। र मान्छेहरू जेलमा पऱ्यो भने प्रार्थना गर्नु पनि परमेश्वर सेवा हो। एक कल फोन गरेर मान्छे छोडिदे भनेर छोडिदिनुहोस्, त्यहाँ म छु भनेर भनेर छोडाउन सक्ने पनि सेवाकाई हो। त्यसलाई यो आफ्नो व्याख्या गर्ने भन्दा पनि यहाँहरूको कुनै पनि बाहनामा लाएर विभिन्न पार्टी, तपाईँ कम्युनिस्ट पार्टीमा हुनै सक्नुहुन्न। ए तपाईँ साँच्चै क्रिस्चियन हो भने, अब भातकै लागि भने मेरो केही भन्नु छैन, ए साँच्चै क्रिस्चियन हो भने तपाईँ कम्युनिस्ट पार्टीमा हुन सक्नुहुन्न, कि त तपाईँ अध्यक्ष हुनुपर्छ। भोलि भरत गिरीलाई यदि कम्युनिस्ट पार्टीको कुनै पनि समूहले भरत गिरी अध्यक्ष मान्छ र आध्यात्मिक भौतिकवाद मान्छ भने हामी सायद उनीहरूसँग पार्टी एकीकरण पनि गर्न सक्छौँ। यदि होइन भने भरत गिरी आफै एउटा ठाउँ बनाइसकेका मान्छे छोडेर जिरोमा आएको मान्छे हो, जिरोबाट फेरि जिरोबाट एउटा राजनीतिक पार्टी सुरुवात गर्यो। एउटा मात्रै कारण के हो भने परमेश्वर आफै भए के गर्नुहुन्थ्यो भन्ने कुरा त परमेश्वर मान्छे मात्रै गर्ने हो नि त यो पृथ्वीमा। त्यसले गर्दा हामी यसरी अगाडि बढेको कारणले गर्दा यहाँहरू जुनसुकै पार्टीमा भए पनि यहाँहरूले अब त्यो बाहना नगरिदिनु होला दया गरेर। एक गिलास पानीको हिसाब हुन्छ, तपाईँको एक थोपा आँसुको हिसाब हुन्छ भने स्वाभाविक रूपमा आमूल परिवर्तन मत्स्य पार्टी, त्यसको अध्यक्ष 26 वर्ष परमेश्वर सेवा गर्दै गरेको, बाइबललाई राम्रोसँग बुझेको, परमेश्वरको मन थाहा पाएको, परमेश्वरप्रति जीवन घाँटी दिन तयार भएको, पैसाको कुरा छोड्नुहोस्, मोजमस्ती कुरा छोड्नुहोस्, घाँटी दिन तयार भएर हिँडेको एउटा मान्छे यदि यो राजनीतिक धरतीमा नेपालमा आएको छ भने तपाईँको कर्तव्य हो, तपाईँले तन मन धन सबै कुरा लगाएर भए पनि यो पार्टीलाई साथ दिनुपर्छ। त्यो नदिनु भनेको तपाईँ अझै आफ्नो खुट्टामा बन्चरो हानिरहनुहुन्छ। तपाईँले यसरी म्यासेज दिनुपर्छ, हामी क्रिस्चियनहरू जेसुकै बाहना भयो भने एक ठाउँ ल्याउनलाई पहल गर्नुहोस् तपाईँ आफ्नो ठाउँबाट। त्यति गरिसकेपछि हामी देशको एउटा शक्ति बन्छौँ। शक्ति बन्दा हामीले देशमा जे कुरा दिनेवाला छौँ त्यसभन्दा पछाडि देशैभरि भएका सबै धर्म सम्प्रदाय आदि जनजाति आदिवासीले के भन्नुहुन्छ, हामीलाई आमूल परिवर्तन मसीह पार्टी चाहियो भने भन्दै गर्दा तपाईँ काहीँ घाटा हुनेवाला छैन। हामी यो देशलाई सशक्त विकल्प दिन भने खडा भएकै हौँ र त्यो दिन मात्रै यो देश समृद्ध हुनसक्छ। अहिले तपाईँ जति पनि तपाईँ हिन्दू बुद्धिस्ट जसुकै हुनुहुन्छ, तपाईँ 12 कक्षा पढे पछाडि म मेरो छोरो चाहिँ यहाँ पठाउन लागेको छु, अस्ट्रेलिया पठाउँछु यहाँ, धिक्कार छ त्यस्तो भन्नलाई। एकचोटि मौका दिनुहोस्, तपाईँ युरोप र अमेरिका पठाउनु न बरु त्यो छोटो तपाईँ त्यहाँ जाहिर खाँदैछ भने त्यो बेच छिटो नेपालमा जाऊ, नेपालमै समृद्धि छ। हामी बुढा भयौँ, यहाँ चिया पकाउने मान्छे छैन, एउटा तातो पानी बनाउने मान्छे छैन, त अमेरिका युरोप बस्ने होइन। अब यहाँ आइज, अब नेपालमा समृद्धि छ, अब तिमीले पैसा कमाउनै पर्दैन। खासमा एपी मसिया पार्टीले शिक्षा सित्तैमा गरिदियो, स्वास्थ्य सित्तैमा गर्दैछ, 70 वर्ष पुगेपछि पार्टी हुन्छ, तेरो पैसा के काम छ? अब सरकारले पाल्छ, सरकारले उपचार गर्छ, सरकारले पठाउँछ, अब आइज त्यहाँ सबै जे जे भने छोडेर आइज, भोलि यतिकै प्लेन टिकट काटेर आइज, होइन छैन म पठाउँछु भने भन्ने दिन आउँछ। त्यसो दिन आउनु भनेको यो देश समृद्ध हुनु, यो देश युरोप र अमेरिका जस्तो। त्यसले यहाँहरूले यस किसिमले हामीलाई साथ दिनुहोस् भनेर म भन्न चाहन्छु। सङ्गठित हुनुहोस्, तपाईँका भाइ बहिनीलाई हामीसँग भेटाइदिनुहोस्, उनीहरूलाई एक्टिभ बनाइदिनुहोस्, सहायता गर्नुहोस्। अनि तपाईँ आफू सङ्गठित भइसकेपछि अनि अरू धर्म सम्प्रदायका अरू पार्टीको मान्छेलाई भन्नुहोस्, तपाईँलाई यतिन्जेल हामीले दियौँ, साथ दियौँ, तपाईँलाई 60 वर्ष साथ दियौँ, अब हामीलाई साथ दिनुहोस्, हामी यो देशमा कायापलट गर्नेवाला छौँ, तपाईँले अब अरूलाई भन्न थाल्नुपर्छ भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद सर।
हुन्छ, धन्यवाद यहाँले समय दिनुभयो। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो एपी मसिहा पार्टीका अध्यक्ष भरत गिरी। उहाँले आफ्नो 15 वर्षीय पास्टरीय सेवाबाट उहाँले स्वैच्छिक अवकाश लिएर आजको दिन 2076 साल कार्तिक 14 गतेका दिन काठमाडौँमा भएका केही पास्टर अगुवाहरूको लागि बोलाएर एउटा भव्य कार्यक्रमको आयोजना गरेर उहाँले उहाँहरूको उपस्थितिमा उहाँहरूको आशीर्वाद लिएर आजका दिनबाट उहाँले आफ्नो पास्टरी पदबाट स्वैच्छिक अवकाश लिएर अब देशमा चाहिँ राजनीतिको क्षेत्रबाट सेवा गर्छु भनेर उहाँ चाहिँ राजनीतिमा प्रवेश खुल्लम खुल्ला प्रकारले उहाँले चर्चको एउटा फेभर लिएर उहाँले अब राजनीति गर्छु भनेर उहाँ यसरी प्रवेश गर्नुभएको छ। तपाईँलाई आजको संवाद कस्तो लाग्यो? यही विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग एपी मसिहा पार्टीका अध्यक्ष भरत गिरीजीसँग हामीले यो अन्तर्वार्ता गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।